पाठो नि यहाँ।
हेर्नु, यो हेर्नु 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 हेर्नु। ल तपाईँको के को हिजो चारो हाल्दा यहाँ यति त यहाँ भ्याइ त हाल्यो, कहाँ मारिहाल्छ नि।
ला लु।
हेर्नु न यहाँ यत्रो ल्याएको मैले गोजीमा हालेर अनि यो माउ फोनको त साँधी नगर्नु न, तपाईँको दिनमा कति आउँछ आउँछ त्यो फोन, कति वा कतारबाट आउँछ, मलेसियाबाट, बाहिर कोरियाबाट पनि फोन गर्नुहुन्छ।
यो
ओहो मालदाई राति फोन गरे, 1 बजी फोन गर्छ, राति भयो तपाईँ सुत्नुभयो कि के गर्नुभयो? यसलाई होइन पारिन्छ। अब किनभने व्यवसाय गरेपछि साथीहरू एकजना यसो साथी खोज्ने, आफै बनाउने, अब साथीभाइहरूलाई भनेअनुसार माल दिनुपर्ने हुन्छ।
दसैँ
सुँगुर जस्तो हुने हो भने त तपाईँको त अनि बँदरले त अनि के को तपाईँको एक वर्षमै के गरिहाल्छ नि त। त्यो नै मेरो धन, मेरो सम्पत्ति, सबै कुरा त्यही हो क्या मेरो।
मालदाजु के छ हौ खबर? यी देखियो त हौ।
हजुर नमस्कार, म त यहाँ हेर्नु न, अब यी दाना पानी यसो बनाउन रेडी गर्दैछु।
नमस्कार मालदाजु, के गर्दै हुनुहुन्छ? ला के छ मालदाजु यहाँ?
अब यो हजुर यहाँ चारो हो, यो जुन मार्केटबाट ल्याएको चारोहरू छ।
ए आहा, यो त हौ मालदाजु, हामी नि खाउला जस्तो छ त।
अब यो खोइ अब खान पनि नमिल्ने, अब यस यो बँदेललाई यस्तै छ।
के गर्नु होइन, अब उनीहरूलाई त खुवाउनु पर्यो।
अनि कहाँबाट हजुर अनि आज कसरी अचानक आइपुग्नु भयो त?
आइयो नि आज मालदाजुलाई एकैचोटि देखा पर्यो मालदाजु। यो तपाईँलाई कहिले काहीँ झुक्याएर आउनु मिल्दो रहेछ नि त।
कहिलेकाहीँ यसो फोन गरेर आउनुभएको भए पनि हुन्थ्यो। अचानक
आज मालदाजु के गर्दै हुनुहुन्छ भनेर एक्कासी आइयो मालदाजु। अब के छ हौ आज चाहिँ खबर?
आज अब यस्तै छ। अब ए दुःख सुख पहिला जस्तो काम गरिएकै छ, चलेकै छ, दैनिकै काम हो।
हजुर, यो कतिखेर ल्याइ पुर्याउनु हो?
यो ल्याएको लगभग 1 घन्टा जति भयो।
आफूले दाना पानी खाइयो कि बाँकी छ?
मैले खाइयो अरे, आफूले खाएर अब यिनीहरूलाई फेरि दिनको लागि यिनीहरूलाई पनि रेडी गर्नु पर्यो।
ए अनि अहिले चाहिँ मालदाका घरमा नयाँ नयाँ बँदेल पनि ब्यायो अरे, अनि पहिलाका सबै गएर अब फेरि नयाँ नयाँ छन् अरे त खोरमा त।
अब होइन, भर्खर ब्याइरहेछन्, भर्खर भर्खर ब्याइरहेछन्, कोही 1 हप्ता भए, कोही 2 हप्ता भए।
कता कता त्यस्तो सुने है मैले। ए भर्खर भ्याइरहेछ। ए
अब ठिकै छ, घट्ने घट्छन्, बढ्ने बढ्छन्, अब त्यस्तै हुँदो रहेछ व्यवसाय गरेपछि।
अँ
अब कुनै जान्छन्, कुनै घट्छन्, कुनै के हुन्छन्, कुनै पठाउनु पर्यो।
पठाउनु पनि पर्यो, थप्नु पनि पर्यो
अब साथीभाइहरू आउँछन् भन्छन्, उनीहरूलाई पनि चित्त बुझाउनु पर्यो, दिनु पर्यो आफू।
मालदाजु। अनि यहाँ नि, यहाँ अस्ति अर्कै थियो, अहिले अर्कै रहेछ त।
हजुर योभन्दा अगाडिको मैले निकालेँ, योभन्दा अगाडिको निकालेर फेरि योभन्दा अघिल्लो लटका पाठा आउने यिनीहरू यो
ए अँ, यो जस्तो यहाँका भएका दुईटा यहाँ थियो, यहाँ थियो, यहाँ जोडिने थिए, कहाँ गए ती?
ती मैले काटेँ, ती काटेर ती अस्ति नै काटेर चाहिँ बेचिसकेँ।
ए कति महिनामा त्यसलाई बेचियो मालदाजु त्यो अस्तिका?
अब यो मैले 14 महिनामा बेचेँ।
14 महिनामा कति उठायो त्यो? त्यहाँ यहाँ कतिवटा पो थिए?
यहाँ दुईवटा थिए, यहाँ एउटा ठुलो थियो, यहाँ पनि अर्को ठुलो थियो।
दुईटा थिए। कति उठायो मालदाजु त्यसले?
लगभग अब त्यस्तै 50-60 किलो, 50-60 किलो भयो भनौँ न।
दुईटा गरेर क्विन्टल माथि भएको थियो।
भयो, भयो।
आफै आफै बनाउनु भयो त्यसलाई?
हजुर मैले आफै बनाएर अब
मालदाजु एउटा कुरो सोध्न मन लाग्यो आज, यो खसी बाख्रा जस्तो यसलाई पनि फ्याट्टा आफै टाकाटुका पार्नुहुन्छ?
हजुर यसलाई होइन पारिन्छ। अब किनभने व्यवसाय गरेपछि साथीहरू एकजना यसो साथी खोज्ने, आफै बनाउने, अब साथीभाइहरूलाई भनेअनुसार माल दिनुपर्ने हुन्छ।
दसैँ तिहार चाडपर्व यसो उनीहरूलाई परेका बेला यसो ठ्याकाठुका पार्न सकिन्छ
सकिन्छ, सकिन्छ। यो उहाँहरूलाई देखाएर उहाँहरूले चाहिँ यो माल चाहिँ हामीलाई बनाइदिनुहोस् है भनेर उहाँहरूले भनेपछि ठ्याक्कै त्यही माल म चाहिँ बनाइदिन्छु।
यो? अब अस्तिका त्यसरी गए।
गए। अब अस्तिको त यस्तो भयो, त्यो एउटा सिक्किम गयो अस्तिको एउटा।
ला यहाँको माल सिक्किम गयो
हजुर यो इन्डिया पनि जान्छ नि त, यो प्रायः त सिक्किमको मान्छेले खान्छ यो।
मालदाजु?
हजुर
त्यो अचम्मको कुरो नि, सिक्किम भनेको त यहाँबाट टाढा पो छ त, कसरी पत्ता लाग्यो मालदाजुको यो
अब टाढा भन्दा पनि सिक्किममा यस्तो हुँदो रहेछ क्या, हाम्रो अब सिक्किम हेर्दा चाहिँ टाढा, तर हाम्रै नेपालकै दाजुभाइहरू त्यहाँ पुरानो बासिन्दाहरू बस्नुभएको छ, त्यहाँ नेपालीहरू धेरै हुनुहुन्छ, चिनजानी साथीहरू धेरै हुनुहुन्छ।
सिक्किममा?
अनि अब सिक्किम पारी वारीपट्टि अब दार्जिलिङ त्यतापट्टि अब मेरो बडाउको घर पनि उहीँ, मेरा भाइहरू पनि उहीँ, सबै ड्राइभिङहरू गर्छन्।
ए अँ, ए
अब त्यो कन्ट्र्याक्टले चाहिँ अब हाम्रो चाहिँ नेपालमा हाम्रो दाजुले चाहिँ यसरी बँदेल फार्म खोल्नु भएको छ है, बँदेल पाउँछ भनेर उहाँ कुरो हुँदो रहेछ। लु जाउँ न त तपाईँको दाइसँग पनि भेटघाट हुन्छ, बँदेल पनि खाना पाइन्छ भन्नुहुन्छ, आउनुहुन्छ, रमाइलो हुन्छ, एक किसिमको रमाइलो हुन्छ उहाँहरू।
सरर गाडी लिएर मालदाईको फार्ममै।
अब उहाँहरू आएर जस यहाँ काटिन्छ 2-4 केजी, उहाँहरूलाई मनोरञ्जन पनि भयो, खुसी भयो। जाँदाखेरि 20-30 किलो लिएर जानुहुन्छ, अरू 8-10 किलो यता लाग्छ, मजाले उठ्छ मासु।
आफ्नो सामानको दाम पनि भयो, आएर यसो साथीभाइसँग नयाँ चिनजान पनि भयो।
हजुर, चिनजान पनि भयो।
यो कति महिनाको हो माल दाजु अहिले?
यो तपाईँको 8 महिनाको भयो।
8 महिनाको भयो। यो कति समय राखिन्छ अब यसलाई?
अब यो दसैँ, यो दसैँमा ठ्याक्कै निस्किन्छ यिनीहरू दुइटै।
यो दुइटै,
अब यो दसैँ दुइटै 8-8 महिनाका हुन्।
यो 8-8 महिनाकै हुन् दुइटै? यसलाई चाहिँ यो बँदेल कि भर्रा कि के हो?
यो बँदेलै हो।
बँदेल हो यो, होइन? मान्छेलाई सर्लक्क चिनाइदिँदाखेरि त तपाईँले चिनाइदिनु पर्यो नि त।
यो बँदेल। अब अलिकति आउँदाखेरि यसको अलिकति कान ठुलो देखियो होइन, तर एउटा कुरो चाहिँ यति फरक हुन्छ कि जङ्गलको र घरमा पालेर उत्पादन गरेर निकालेकोमा अलिकति फरक चाहिँ हुँदो रहेछ। अब जहिले अहिले म तपाईँलाई देखाइदिन्छु, त्यहाँ बिहाको पाखा पनि हेर्नु न, प्योरमा पनि त्यो के भएर यहाँको यो हावापानी रहनसहन अनि यो दाना पानीले गर्दाखेरि अटोमेटिक अलिकति मोटो, कान अलिकति केही मात्रामा अलिकति ठुलो हो कि त्यो अलिक अनि यसो विचार गर्दाखेरि मोटाएर पनि त्यस्तो देखेको हो कि जस्तो लाग्यो।
प्योर माल पनि तपाईँको कसो कसो भइहाल्दो रहेछ।
जङ्गलको त लुते ल्याङ्ग्रा हुन्छन् अनि पाएको हुँदैन।
मासु चाहिँ लोते ल्याङ्ग्रा हुन्छ, कहाँ तपाईँको खानै पाएको हुँदैन त्यही घाँसका भरमा।
अनि यो चाहिँ हावापानी र खानपिनले गर्दाखेरि पनि उसको मोटाइ आउँदो रहेछ क्या। यसको
यो जस्तो अस्तिका यहाँका जुन काट्दाखेरि त्यसको चाहिँ टेस्ट राम्रै थियो अरे मासुको,
टेस्ट त तपाईँ यति मिठो हुन्छ नि तपाईँको। यो जङ्गलको किन यस्तो हुन्छ, यो जङ्गलको त हामी खाँदैनौँ, अब त जङ्गलको भन्दा धेरै मिठो भन्ने हुन्छ मान्छेले चाहिँ। जङ्गलको त तपाईँको त अनुभव गर्नुभएको छ, एक त हाड र छाला
दुब्लो।
दुब्लो, अब त्यो बुढो हो कि नर हो कि बोको हो कि खसी हो कि बिहाको हो कि त्यो के थाहा हुन्छ त, हुँदैन नि त।
ए उहाँ त त्यसरी छुट्याएको हुँदैन
त्यो स्वादमा चाहिँ त्यो फरक हुन्छ। अब यहाँ भनेको त कोरली, अब खसी आफूले खसी पारेर राखेको पोसेको माल हुन्छ, धेरै फरक भइहाल्छ नि
हो। यो बँदेल नि माल दाजु, तपाईँले त अब बँदेल पनि पालेर त अनुभव बटुल्दै बटुल्दै अब त अलिक समय पनि भइसक्यो। बँदेल कस्तो कस्तो हुँदो रहेछ हौ यसको? कोही कान ठुलो हुने, कोही कान अलि सानो हुने, कोही अलि अब आफूले पाल्दा मोटा हुने।
होइन। अरू होइन, यसमा यस्तो हुन्छ कि आफूले पालेकोमा अलिकति जिउ मोटो भएर त्यो खानपिन चारो लगाउँदाखेरि आइ नै हाल्छ, मोटाइहाल्छ। कानको रूपमा अलिकति फरक हुन्छ, अरू केही फरक हुँदैन, कान अलिकति ठुलो।
जस्तो यी कुरो गर्दा यसको अलिक ठुलो छ, यसको अझै सानो छ होइन, अर्को अझै सानो भएको पनि छ यहाँ।
त्यस्तै यस्तो नि त तपाईँको एउटै हातको यो 5वटा औँला बराबर छ त छैन नि।
छैन नि, एउटा सानो ठुलो अग्लो होचो छ
भनेपछि अब एउटै आमाको म पनि आमाकै छोरो, मेरो दाजु पनि यो, मेरो दाजुको अलिक लामा छन् अलिक छोटा छन्।
अहिले।
अब यी पशुको पनि त्यही हो। अब एउटै माउमा त्यसको त्यस्तो छ, यसको चाहिँ ऊ त्यहाँ एउटाको तपाईँको कानै छैन, यत्रो छ त्यो बिरालाको जस्तो कान हुन्छ।
ए कान नभएको छ।
फेरि हेर्नु
यो अहिले बँदेलै भनेर कतिवटा छन् माल दाजु? सानो त्यो बच्चासहित गर्नु है, तपाईँ कहाँ बच्चा पाएका छन् भनेर म छनक पाएर आएको थिएँ आज त।
तपाईँको बँदेलको हिसाब गर्दा त तपाईँको अब यो दोडा भइगयो, अब त्यहाँ दुईवटा, त्यसले तिनवटा, चारवटा, पाँचवटा, 6 7 आठवटा, 8वटा, 9वटा, लगभग 15-20वटै छन् नि बँदेल मात्रै
बँदेल मात्रै। अरू त्यस पछाडि त्यो अरूले भन्दा अझ आफूले बुझाइदिँदा चाहिँ सेकेन्ड खालका बँदेल पनि छन् नि हर्रा।
छन्।
यहाँ पनि कहाँ देखाउँदै हुनुहुन्थ्यो अघि अघि यो खोइ।
अब तपाईँको चाहिँ यहाँ अब त्यो सेकेन्ड खालको, अब मैले चाहिँ यहाँ सेकेन्ड यो चाहिँ आमा,
ए अब के जनतालाई अथवा भिडियो हेर्ने मान्छेलाई अथवा भोलि मासु किन्न आउनेलाई अथवा यो पठाइदिए भन्नेलाई नझोकिकन यिनीहरू चाहिँ हर्रा आयो भनिदिनु पर्यो।
यिनीहरू हर्र, यसको आमा हर्रो, बाबु बँदेल हो, यसरी आएको हो, यो चिज यस्तो हो, यो ठेक्पा हो।
ए हो,
यसरी चाहिँ तपाईँहरूले आफ्नो हिसाबले।
कसैले चाहिँ फेरि नि माल दाजु अहिले चाहिँ अब तपाईँले त दुई नम्बरी काम गरे हामीलाई थाहा छैन, अरूले पनि भन्दाखेरि उहाँको राम्रो चिज जान्छ भनेर अरू बजारमा पनि भन्छन्।
हजुर,
धेरै मान्छेले चाहिँ फेरि बँदेललाई बँदेलको दाममा हर्रा बेच्छन् भनेर पनि कता कता भनिदिँदा रहेछन्।
त्यो अब त्यो खाल जति अहिलेसम्म भयो नि, अब त्यो गाउँदेखि बजार, बजारदेखि सहर हुँदै एउटा चाहिँ माथि केन्द्र राजधानी, एउटा चाहिँ सरकारसम्म पनि त्यो खालको चाहिँ बिचौलियाको त्यो प्रवृत्ति त्यस्तो भएको थियो।
हो,
अब चाहिँ त्यस्तो हुँदैन, त्यो झुक्क्याउने अब कोही यो जमानामा कोही झुक्किँदैन। अब मैले बँदेल भनेर देखाएर यो हर्रो काटेर दिँदाखेरि त खाने मान्छेले पनि हेर्नु पर्यो नि त, आउनु पर्यो, बँदेल कस्तो हुन्छ, हर्रो कस्तो, मैले त्यतिको लागि राखेको, नभए म यो हर्रो किन राख्थेँ यहाँ, म राख्दैन। जो आउँछ जस्तो हेर्नु,
तपाईँकामा यहाँ किन्न आउँदा पनि नि यो बँदेल हो के हो भन्ने मान्छे पनि आउँछ होला नि।
हजुर आउँछन्, आउँदा उहाँहरूले राम्ररी भनिदिन्छ, हेर्नु यो भाले ओरिजिनल हो, यो माउ ओरिजिनल हो, योबाट निस्केको यस्तो हुन्छ, यो हर्राको माउ हो, यो हर्राबाट निस्केको पाठो यस्तो हुन्छ, यसको कान यस्तो, पुच्छर यस्तो हुन्छ, खुट्टा यस्तो हुन्छ, यति फरक हुन्छ। तपाईँले त्यो बँदेलको ठाउँमा यो काटेर दिँदाखेरि तपाईँलाई मैले काटेर राति कोठामा एक एक केजी मासु बोक्दै आउँदाखेरि तपाईँलाई त्यो विश्वास हुन्छ हुँदैन। तपाईँले आउनु मेरोमा यदि बँदेल खानुहुन्छ मासु भने पहिला आएर हेर्नु पर्यो, अनि मात्रै यो भनेर अर्डर गर्दाखेरि मात्रै म काट्छु, म काट्दै काट्दैन, कसैलाई झुक्क्याउनु छैन,
मैले तपाईँहरू नआए पनि झुक्क्याएर दिनेवाला चाहिँ छुइनँ म, तर तपाईँलाई त्यस्तै लाग्छ भने आउनुहोस्, यो हेर्नुहोस्, यही काट्दै भन्नुहोस् अनि दिन्छु होइन।
छुइनँ। भन्नु, म दिन्छु।
धेरै अब यो तपाईँ चाहिँ एउटा इमान्दार, यो कस्तो हुन्छ भने कृषक पनि धेरैजना चाहिँ फटाइ गर्ने किसान पनि छन् क्या। जस्तो अहिले यहाँ हेर्दा यी सरलाई यसलाई यसैको भाउमा दिने हो नि।
यसलाई यसैको भाउमा दिने। र यो खालको माल मेरो वर्षमा 2 लट निस्किन्छ वर्षमा होइन।
यस्ता माल, यो हर्रा जातका माल वर्षमा कतिवटा जति निकाल्नुहुन्छ तपाईँ?
यो लगभग वर्षमा 20वटा जति निस्किन्छ यो धेरै।
हर्रा
अब किनभने एउटा माउ छ, अब वर्षमा दुईचोटि ब्याउँछ, अब त्यो 2 लटमा 10-10 20वटा पाठा हुन्छ, त्यही अब कति मर्छन्, अब त्यसैलाई 2 बनाएर चाहिँ त्यसरी दिन्छु।
ब्याउँछ।
अब यो मैले भनेर दिन्छु, अब यो मेरो हर्रो यस्तो, यो बँदेलको ठेक्का चलाउन हाम्रो धोलाबारी एकजना भाइले चलाउनुहुन्छ।
हजुर।
अब योभन्दा अगाडिको चोटि पनि उहाँलाई नै दिएँ मैले, उहाँलाई नै दिएँ।
ए
पोहोरको दसैँमा उहाँले लानुभयो, लगभग 10वटा माल लानुभयो होइन।
मालाजु, यो तपाईँले भनिरहँदा नि यो हर्रै किन्न आउँछु अथवा मासु नि अथवा सिँगै किन्न आउँछु भन्नेलाई हर्रो चाहिँ कसरी पर्छ अहिले झापाको भाउमा, अनि यो बँदेल कसरी पर्छ हौ
अब मैले दिने भनेको तपाईँको हर्रो मैले अहिले 800ले बेच्छु, किलोको 800ले।
किलोको? हजुर,
अब बँदेल चाहिँ अब 1200ले बेच्नै पर्छ,
400 रुपियाँको मासुमा पनि तलमाथि हुन्छ त्यो।
तलमाथि हुन्छ त्यति
सिँगै किन्नेले अलिक सहुलियत भेट्छ कि के हुन्छ?
अलिक अलिक भेट्छ। किनभने अब उसलाई पनि त्यही एउटा एभरेजमा अब बिचरालाई पनि यसो 8-10 केजी यसो निस्किने हिसाबले, अब दुःख उसले दुःख गरेको निस्किने हिसाबले लान सक्छ भन्दा नभए उसले लान सक्दैन, ठेक्पा टोकिहाल्छ, यहीँ मारेर लानु पर्यो होइन।
अलिअलि आउँछ कि भनेर। हो। अस्तिको चोटि तपाईँ हामी सँगै बोलेर तपाईँ हामीले सँगै देखेका बँदेल अनि हर्रा सुँगुर त सबै बजार गइसकेछन् नि।
सबै गइसके ती अब
यहाँ अहिले नयाँ, यहाँ ठुल्ठुला थिए, नयाँ पाठा राख्नु भएछ।
सबै त्यो अगाडिको गएर यी सेकेन्ड लटका मैले हालेको छु, हेर्नु होइन।
यो सेकेन्ड, यो कति महिनाको भयो?
यो 3 महिनाको हुँदैछ भर्खर, यो पनि 3 महिनाकै हो, एउटै माउका हुन्।
यो एउटै माउको आउने दुईटा?
यो कुनै राता निस्किन्छन्, कुनै उ हुन्छन्।
यो डिउरो नि?
यो डिउरो।
ए
अब यो कसरी भन्नुहुन्छ भने यो पनि बङ्गुर पनि तपाईँको प्युर र
छुट्याइदिउँ माल्दाजु आज अरू आम मान्छेले।
छुट्याइदिउँ। अब प्युर, अब तपाईँको यदि माउ भाले प्युर छ भने प्युर पाटा तपाईँको क्लियर सेतो हुन्छ कि सबै रातो निस्किन्छन् पाटा, कि सबै हेमसागरको पाटै निस्किन्छन्।
ए
अब हाइब्रिडमा अब यो चाहिँ ठेकपा हो, यो तपाईँ चाहिँ क्रस गराएको हो।
हाइब्रिडको कुरामा
अब क्रस गराएपछि चाहिँ कोही रातो, कोही कालो, कोही सेतो, कोही माले झाले हो, त्यस्तो भएर चाहिँ निस्किन्छ।
कोही माले
तर मान्छेले त बुझ्दैन, अब यो प्युर भनेपछि सबै प्युरै प्युर हो भनिन्छ नि, त्यो किसानलाई थाहा हुँदैन।
भनेपछि माल्दाजु प्योर, यदि हाइब्रिडमा पनि प्योर भयो भने चाहिँ एउटा कलर आउँछ भन्ने बुझ्नु पर्यो नि।
हजुर हजुर, एउटै कलर अहिलेसम्म मेरोमा जस्तो यो प्युर छ नि त्यहाँ माल हेर्नु,
हेरौँ न दाजु, माल्दाजु त्यतै जाउँ न। तपाईँले त्यहाँ अनेक छन्, अनेकको तपाईँले आइडिया बटुल्दै हुनुहुन्छ। यहाँ पनि अब यहाँ के निक्लेछ, यहाँ कतिवटा पाठा पाए भन्दै हुनुहुन्छ। यहाँ यी यहाँ 12वटा छन्, माउ यही हो।
यहाँ 12वटा छन् यहाँ पाठा।
कति दिनका भयो?
अब 14 दिनका भयो यी पाठा।
14-15 दिन भयो।
हेर्नु यहाँ
मालदाजुका पाठा बुकिङ भइसक्यो होला।
सबै यी सबै बेलबारी जान्छ। ए
बेलबारी भनेको मोरङ।
मोर उतै
ओइ आऊ बाहिर निक्ल, तिमीहरू बेलबारी टोली हो सबै। ए भनेपछि एउटा अलि सानो रहेछ, नभए त एक दामले रहेछ नि।
एउटा त्यो दुध अलिक कम भएर त्यस्तो भएका हुन्।
कति थुने माउ मालाजु यो?
यो 12, 13, 14 छन्छ यसको।
14 थुने माउको यहाँ 12वटा पाठा सर्लक्कै आएका छन्। अब यी सबै एकै ठाउँ जाने भयो कि के भयो?
यो आदि यो मोरङ जान्छ बेलबारी।
ए
यो उहाँ पनि एउटा अब म जस्तै पीडित एकजना भाइ हुनुहुन्छ, उहाँले फर्म
तपाईँ के पीडित हो मालदाजु? तपाईँ त अब त्यसो नभन्नु न हौ जहिले।
होइन, म अहिले होइन, सुरुमा म पीडितै भएको हो, अब अहिले चाहिँ जे होस्
अब त तपाईँलाई अब त पछाडि फर्किनु पर्दैन होला नि त मालदाजु।
अहिले पर्दैन, अहिले पछाडि फेर्नु पर्दैन, अगाडि नै दौडिराखेको छु।
नयाँ मान्छेलाई भनिदिनु मालदाजु, सङ्घर्ष गर्दा के हुँदो रहेछ भनेर।
सङ्घर्ष अब गर्दा त सङ्घर्ष गर्नेलाई मात्रै थाहा हुन्छ, जो पीडित छ थाहा हुँदैन।
तपाईँले भोगेको पीडा त अरूलाई थाहा हुँदैन।
अब यति दुःख, यति पीडा, यति सङ्घर्ष गरेर अहिले यतिको बनाएको होइन, तर सङ्घर्ष गर्नुपर्छ, हरेस खानु हुँदैन भन्ने कुरा चाहिँ अब धेरै अनुभव भयो।
मालदाजुलाई हेरेर पनि हामीले अगाडिको भिडियो राख्दाखेरि मालदाजुलाई हेरेर पनि सङ्घर्ष के हो भन्ने बुझ्नुपर्ने भयो धेरैले।
बुझ्नुपर्छ। अब अहिले म आफै अनुभव गर्छु, मलाई धेरैले तपाईँ पीडित, म पीडित सुरुमा थिएँ, तर अहिले मभन्दा धेरै पीडित साथीहरू हुनुहुँदो रहेछ अहिले।
हेर्नुहुन्छ मालदाजु, तपाईँभन्दा कस्ता कस्ता मान्छेहरू अब कोही गर्दा पनि नभएका हुन् कि गर्न नजानेर पीडित छन् नि।
अहिले नजानेर होइन, गर्न पनि नजानेर र हिम्मत आँट नभएर, किनभने मलाई बाबुले के भन्छ, आमाले के भन्छ, साथीले के भन्छ, छिमेकीले के भन्छन्, गरौँ कि नगरौँ भन्ने हिसाबले गर्नु नभएको हो।
के भन्छ?
तर धेरैले गर्न इच्छा छ। अब किनभने अहिले यो सल्लाह सुझाव माग्नलाई अहिले नेपालभरि विदेशबाट झन्डै झन्डै मेरो योभन्दा अगाडिको भिडियोमा झन्डै झन्डै जोडिनु भएको रहेछ, ल झन्डै 3 लाख क्रस गर्नुभएको रहेछ यो भिडियोमा होइन।
हो हो।
उहाँहरूले यति फोन गरेर सल्लाह लिनुहुन्छ कि के गरौँ, कसो गरौँ, कसरी गर्दा हुन्छ, कसो गरौँ, हामीलाई पनि भनिदिनु न मालदाई भनेर चाहिँ भन्नुहुन्छ। म सबै कुरा उहाँहरूलाई भनिदिन्छु, सबै कुरा उहाँहरूलाई बताइदिन्छु। ल ठिकै छ, हामी नि सुरु गर्छौँ। यहाँ कति आउनुहुन्छ यो उनी छ हुन्न क्या, यहाँ महिनामा 10 जना 15 जना आउनुहुन्छ। अब हिजो बेलबारीबाट भाइ आउनुभयो, अब यहाँ तल यहीँ अब हाम्रै यहीँ केचानाबाट अब एकजना भाइ आउनुभयो, यहाँ सालबारीबाट आउनुभयो, दमकबाट आउनुभयो, ऊ पर त लानबाट आउनुभयो, उता चाहिँ यो सल्यान रुकुम रोल्पाबाट फोन गर्नुहुन्छ। अब उहाँबाट हेर्नु।
भिडियो हेरेकै भरमा मालदाजुको यहाँ झापामा फर्म छ अरे भनेर हेलो हाई गर्ने हामीले राखेको त्यो सम्पर्क नम्बरबाट धेरै मान्छे ठोकिए,
हजुर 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 अनि अनि धेरै मान्छे ठोकिनु भएको छ। अहिले म यति हर्ष छु नि, बेला बेला एक्लै भयो भने हर्षका आँसु आउँछन् क्या। हिजो मैले यो फर्म सञ्चालन गर्दाखेरि तैँले चाहिँ यो गरिस् भनेर मलाई हौसला दिने एकजना मान्छे थिएन।
सोध्ने कोही थिएन।
तैँले यो के गरेको, किन गरेको भनेर चाहिँ भनेर कस्तो मेरो खुट्टा तान्ने मान्छे थिए, रिस गर्ने मान्छे थिए, म ए मान्छे घरमा चाहिँ झगडा गराउने मान्छे थिए।
अहिले त कहिल्यै नचिनेको मान्छे पनि आफ्नो भयो
तर आज छिमेकी दुश्मन, आफ्ना मान्छे दुश्मन, साथीभाइ, आफ्ना दाजुभाइ, इष्टमित्र सबै टाढा हुँदाखेरि पनि आखिर मलाई हिम्मत र साहस दिने त मेरा लगभग 3 लाखभन्दा माथि मान्छे रहेछन् नि त।
रहेछ नि त।
उहाँहरूको
आज तपाईँले यो व्यवसाय नगरे भए ती मान्छे जोडिने थिएनन् नि।
जोडिने थिएनन् नि आज मलाई, किनभने आज मैले यो व्यवसाय गर्दै जाँदा अनुभव बताउँदै जाँदाखेरि यदि मेरा लागि भनेको त 3 लाख क्रस साथीहरू भनेको त मेरा शुभचिन्तक साथीहरू भनेको त यदि कुनै दिन फोनै गरे, फोनको त साँधै नगर्नु न, तपाईँको दिनमा कति आउँछ आउँछ त्यो फोन, कति वा कतारबाट आउँछ, मलेसियाबाट, बाहिर कोरियाबाट पनि फोन गर्नुहुन्छ।
त्यसमा सयौंले त फोनै गरे,
ओहो मालदाई राति फोन गरे, 1 बजी फोन गर्छ, राति तपाईँ सुत्नुभयो कि के गर्नुभयो, डिस्टर्ब हुन्छ कि भन्नुहुन्छ। म पनि ड्युटी नै गर्दैछु, राति 12 बजीसम्म म कामै गर्छु। मेरो पनि विदेश जस्तै हो, डे नाइट मेरो दुइटै चल्छ भाइ हो, म त्यस्तो होइन।
भाइ हो तपाईँहरूको जस्तै छ है मेरो पनि नेपालमा भनौँ।
मेरो पनि त्यस्तो छ, मेरो पनि फुल नाइट ड्युटी हुन्छ, ओभर टाइम पनि गर्नुपर्ने हुन्छ भन्छु। उहाँहरूलाई खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ।
हुन त तपाईँका जस्ता फर्म अरूले पनि चलाएका होलान्, अरूले कसो कसो गरेका होलान्, तर फर्म चलाउनु एउटा पाटो, तर त्यो फर्ममा आफ्नो लगाव हुनु, आफ्नो तन मन धन त्यहाँ खर्च गर्नु अनि त्यसमा आफूले सेवा गर्नु, त्यो चाहिँ अलिक फरक पाटो होला नि।
अनि त्यसमा धेरै फरक छ
तपाईँको धेरै दर्शक अथवा धेरै दाजुभाइहरू तपाईँसँग फोनमा जोडिनु अथवा प्रत्यक्ष जोडिनु, तपाईँकै फर्ममा आएर चाहिँ मलाई यो दे हो मालदाई, यो लान्छु है मालदाई भन्नु चाहिँ तपाईँमा पनि लगाव भएर हो नि त।
हो नि त। आज मलाई त्यो थिएन भने मलाई यहाँ हाम्रो यो दाङबाट हाम्रो दुईजना दाईहरूले फोन गर्नुभएको छ। अब उहाँहरूले भन्नुभएको छ साउन भदौसम्ममा तपाईँलाई हाम्रो निम्तो है, तपाईँ जसरी पनि हाम्रो यहाँ चाहिँ आउनै पर्छ।
कहाँ जानुपर्ने भयो मालदाजु?
यो दाङ, अब हेर्नु त उहाँ दाङबाट निम्तो, उहाँहरूले भन्नुभएको छ हामी तपाईँलाई चाहिँ गिफ्टको लागि हामी पनि यहाँबाट दिन्छौँ, हामीलाई पनि तपाईँले दिनुपर्छ है भन्नुभएको छ।
ला
खुसी भएको छु क्या म, हेरौँ आज त्यति सहयोग गर्ने मान्छे निस्किनु भयो नि उहाँबाट।
फोनैको भिडियोकै मार्फतबाट दाङबाट फोन गरेर लु मालदाई आइज यहाँ, मेरा बस, मेराबाट पनि लैजा, तँ पनि मलाई दे भन्छन्।
हजुर भन्नुभएको छ।
अब यो भिडियो फेरि उहाँहरूको अगाडि हेर्न पाउनु भने ओहो हामीलाई यसो भन्नुभएछ भने फेरि फोन हान्नुहुन्छ उहाँहरूले, फेरि हान्नुहुन्छ उहाँहरूले, ओहो माल होइन।
अनि हेर्नुहुन्छ फेरि मालदाजु यता हेर्दै पनि गरौँ त,
अब त्यस्तो छ। यता हेर्नु, यता बँदेल हेर्नु, हेर्नु ए यहाँ हेर्नु बँदेल, यो कोराली, यो पनि मावै हो।
कता देखाउ बँदेल ए लु यहाँ यो कोराली यो ब्याउने छ कि के छ मालदाजु?
अब खोइ ब्याउँछ कि भनेको अब हेरौँ यो होइन।
अब मालदाजु हौ ब्यायो भने ब्याइहाल्यो कि ब्याएन भने साउने सङ्क्रान्ति हो कि क्या हो?
अब त्यो पनि विचार गर्नुपर्छ। हेरौँ यसलाई। अब
यो कति महिनाको कोराली हो
यो त झन्डै 14 महिना नै भयो नि, 14-15 महिनाकै भयो नि त। यो अलिक ढिलो ढिलो बढ्छ नि त यिनीहरू,
यो मालदाजु? यो सुँगुर जस्तो वात्तै नबढ्ने चिज हो।
होइन? त्यो त बढ्दैन नि त, सुँगुर जस्तो हुँदैन नि त। सुँगुर जस्तो हुने हो भने त तपाईँको त अनि बँदेलले त अनि के को तपाईँको एक वर्षमै के गरिहाल्छ नि त, अलिक ढिलो हुन्छ।
धेरै मान्छेले चाहिँ ए यो 14 महिनाको भन सानो रहेछ भनेर सुँगुर जस्तो सोच्यो भने त फेरि होइन मिलेन नि त पारा।
त्यो मिल्दैन। अब यो छ, यहाँ छ, हेर्नु, यहाँ हेर्नु,
लु यहाँ छ। ओइ आमामामा यसले खान्छ कि क्या हो यो भाले कि पोथी?
एकदम छुचो भइरहेछ। यो पोथी हो, यसलाई माउ नै बनाउने हो।
यसलाई यो कति महिनाको भयो मालदाजु यो?
यो पनि 14 महिनाको, यो अगाडिकै लट्का पाठा हुर्कायो अनि त्यो झिकेर यो हालेको, त्यो बजारेको हो।
अनि यहाँ अस्ति अर्कै थियो नि मालदाजु, त्यो के बजार गएको थियो? यसलाई माउ बनाउने
यसलाई माउ। अब यहाँको यो खाली चाहिँ यहाँको गयो। अब यहाँ ब्याइरहेछ, हेर्नु,
यहाँ खाली यहाँ गयो। ए लु यहाँ त पोकापुन्टी र साना साना थोरै रहेनछ नि त।
ए ए 6वटा छ नि एउटा माउको।
कतिवटा जन्म आयो
यो कोराली हो, ऊ हेर्नु पाठा,
मालदाजु? यो पहिलो बेते
तपाईँको क्यामेरा हानिदिन्छ है यसले, त्यहाँ यस्तो गरेर आउँछ नि।
म यसलाई जोगाउँछु है। यो कसरी हेर्दैछ हेर्नु न।
ओह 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 ओह, 6वटा छन्।
कतिवटा छन् मालदाजु पाठा? 6वटा पाठा। हेर्नु उहाँ हेर्नु, मलाई हेर्दैछ यसले, यसले मेरो क्यामेरा खाइदिएला जस्तो भयो
यस्तो यस्तो हेर उसका पाठा अघि यस। अनि यो बँदेल मलाई एउटा अचम्म लाग्यो क्या, यो बँदेलको जति दिमाग त बेला बेला सम्झिन्छु, हाम्रो पनि हुँदैन कि जस्तो लाग्यो मलाई।
मान्छेको पनि। किन त्यस्तो लाग्यो मालदाजु तपाईँलाई?
यो किनभने यो महिना पुग्नुभन्दा 4 दिन अगाडि ब्यायो। यो ब्याउने अब म त किनभने वास्तै गरिनँ, ब्याउनु दिन यो त्यो यो आजभन्दा यो ब्याउनु अस्ति त ब्याउने दिन बिहानदेखि यो चुइकेको क्या, यो कुकुर रुन्छ नि त्यस्तै गरेर कुइँ कुइँ गर्छ।
ए यसपालि मालदाजुलाई नयाँ अनुभव दियो यसले।
मलाई नयाँ अनुभव भयो, यस्तो अनुभव पाएको थिएन। बिहानदेखि रुन्छ, उता जान्छु फेरि रुन्छ, यहाँ आउँछु अनि फेरि बा गर्मीले हो कि भनेर पानी पाइप ल्याएर नुहाइदिन्छु, एकछिन लडी बडी गर्छ अनि पाइप राख्छु, अनि बा एकछिन बा चारो बा भोकाले हो कि भन्छ यहाँ चारो हालिदिन्छु, अनि जान्छु फेरि रुन थाल्छ। अनि वाक्क लाग्यो अब बा यो बिमारी पो भयो भन्नुभन्दा पनि अब ट्रिटमेन्ट गर्न पनि सकिँदैन अब होइन, यस्तो त जम्मै बनाउला, अब के गर्नु त, यो बा बिमारी भयो कि बा ज्वरो आयो कि बा के भयो कि भने अब ब्याउने माल के भयो त यसलाई भने अब त्यस्तै भयो।
लाहौ के भयो भन्ने भयो नि, सकिँदैन। हो
बेलुका दाना पानी दिएँ, चारो पनि खाएन, कुइकेको कुइके गऱ्यो, बेला बेला रिस पनि उठ्छ, कहिले यसो नै किन यसो गर भन्ने पनि हुन्छ।
नगरेको
अनि त्यहाँबाट बिर्तामोड गएँ, बिर्तामोडबाट 9 बजी आएँ म। यो पर बाटोमा आउँदै अघि थाहा पाएछ, आएपछि फेरि चुप त्यहाँसम्म चुप लाग्छ, म त्यहाँ आएपछि गुइँ कि गुइँ गरेर रुन्छ।
कराउँछ।
अनि यहाँ आएँ अनि यसो हेरेँ, अनि पानी खान्छ होला भनेर अलिकति पानी दिएँ। अनि यहाँ धनी आएपछि घप्लक्क सुतेको तपाईँको ब्याट के ब्याट पाठा त जन्माउन थाल्यो। पशुमा यस्तो सुत्केरी व्यथा लागेर त पशुलाई पनि यस्तो हुँदो रहेछ।
सुत्केरी व्यथा लागेको रहेछ।
आफ्नो मान्छे आफूलाई दिने मान्छे धनी भनेर यिनीहरूलाई पनि त्यति अनुभव त्यति ज्ञान हुँदो रहेछ।
अलि अस्तिको चोटि ऊ यहाँ यो पल्लामा अलिक ठुलो राखेको थियो, त्यसले चाहिँ त्यस्तो खालको गरेको थिएन नि।
त्यसले गरेन।
ए
यिनीहरूमा पनि त्यस्तो फरक हुँदो रहेछ, यस्तो यिनीहरूमा पनि होइन,
मालदाजु यसलाई रिस उठाउन हो, यसका पाठा हेर्न मिल्छ कि?
यस्तो भएर आउँछ नि हेर्नु नै।
यसलाई कसरी रिस उठाउने, यसका पाठा हेर्न मन लाग्यो हौ।
ओ
छैन होला, अस्ति त यहाँ एउटा लठी राख्नु भएको थियो, अहिले त छैन होला।
आउँछ यो ह्वाङ्गै आउँछ होइन, यस्तो होइन।
फेरि वाङ्गै आउँछ, ढोका चाहिँ नखोल्नु है, ढोका चाहिँ नखोल्नु है, फेरि हामीलाई मात्रै बिताउने होइन, ऊ पनि पद गर्छ र। अनि
ए हेर्नु न, यस्तो गरेर आउँछ, उसको पाखा लुकायो हेर्नु, पर हेर्नु ऊ हेर्नु, यो सकिँदैन यसलाई छुन।
म हेर्नु त कस्तो बाटो नि यहाँ
यहाँ कोही छिरिक्क उसको पाखा उहाँ लुकाएर हेर्नु, ऊ त्यस्तो गर्छ।
दिएन यसले मेरो क्यामेरै हान्छ जस्तो गरौँ।
यसले दिएन, लुकायो यसको पाखा।
यो कति दिनका भयो यी पाठा? यी
यी आज कति 3 दिनका त हुँदैछन् नि, भर्खरका हुन्।
छवटाका छवटै यसले जोगायो।
छवटै छन्, राम्रा छन्। यिनीहरूले मान्छे आउँदा केही यहाँ कुकुर भुको भने यी पाठा अघि नै यहाँ तपाईँको पराल राख्दैछ, यी हेर्नु न यहाँ यी पराल, यिनीहरूलाई यहाँ ऊ त्यहाँ बसेर हेर्नुपर्छ।
ए
यहाँ बाहिर केहीको आवाज आयो भने पाठा ल्याएर यो परालभित्र हालेर परालले थोप्छ क्या यसले, यस्तो हुँदो रहेछ क्या यसको
लुकाउँछ। यहाँ तपाईँ सधैँ यसलाई सियार गर्नुहुन्छ र त तपाईँलाई खेदाउला जस्तो गरो।
अनि त्यहाँ तपाईँको के को हिजो चारो हाल्दा यहाँ यति त यहाँ भ्याइ त हाल्यो, कहाँ मारिहाल्छ नि, हेर्नु न यहाँ घावै छ अनि एट मारिहाल्छ।
ला लान्छस् मेरा बच्चा भनेर।
अनि यहाँ पनि ऊ त पराल हाल्दा पनि दाउराले ठेलेर पानी हाल्दाखेरि पनि यसलाई यो कोठामा आएको बेलामा यहाँ पानी हालिदिन्छु, अनि यता पानी खाना आएको बेलामा यहाँ चारो हालिदिन्छु।
झुक्क्याइ झुक्क्याइ।
झुकिआएर मात्रै, नभए त त्यो दिउरे त कडाकडो बनाइहाल्छ त्यसले।
ल त तेरा छोराछोरी आफै स्याहारेर राख, हामी हेर्दैनौँ।
लुकायो अब यसले देखिँदैन, अब एक हप्तै पाठा निस्किँदैन नि। हेर्नु न ऊ टाउको मात्रै देखाइरहेछन् होइन, ऊ हेर्नु ऊ कुनामा ऊ हेर त्यहाँ हेर, ऊ आमाभित्र घुस्रेर ऊ हेर्नु कसो गर्दैछ।
उहाँ टाउको मात्रै छ, त्यही पनि मजाले यहाँ देखाउन मिल्ने छैन।
अब यी अब यता अर्को माउ,
यहाँ यो ए यसका त पाठा ठुला छन् त।
यसका ठुला छन्, यसका त झन्डै 15 दिन भयो।
ए कस्तो मजाले तपाईँले त्यो गाईलाई म्याट राखे जस्तो राखेर, आहा कति राम्रो।
मैले यो अब यो अहिले तपाईँलाई म्याट होइन, यी हेर्नु अब बिचरा यो माउ,
तर यसले के कतिवटा जन्मायो यसपालि?
यो अब यो मेरो फार्मको सबैभन्दा पुरानो माउ,
यो माउ पहिला यता कता थियो नि मालदाजु?
यो ऊ पर राखेर त्यहाँबाट यहाँ मैले सारेको यो माउ, यो ठुलो माउ मेरो लक्षणको माउ, यसले यति आमदाम दियो, यसले यति आमदाम दियो नि, पहिलो बेतमा 6वटा ब्यायो, दोस्रो बेतमा 8वटा ब्यायो, अब तेस्रो बेतमा 3टा ब्यायो यो होइन,
ए ए यो फलिफाप। ए 6वटा 8 8 6 14 15 16 17वटा 3 बेतमा।
3 बेतमा अलिक कम कम ब्यायो।
यसपालि अलिक कम गरेछ नि यसले, तर तपाईँलाई त्यो तिनटाले उगास लाग्छ गरौँ त।
अब यो कहिलेकाहीँ उका अब 15 दिनमा यत्रो दुध पुग्छ, खाना पुग्छ होइन। यो चाहिँ अलिक लाटो लाटो छ, यो चाहिँ यत्रो मैले तपाईँको बाउन्डाङ्गीबाट भन्दैछु, म चोरेर राति छिराउँदा यत्रो ल्याएको मैले गोजीमा हालेर अनि यो माउ
यो गोजीमा हालेर ल्याएको तपाईँले सानो,
यस्तै ल्याएको मैले यहाँ जैन। यी हेर्नु त यो बच्चो यस्तै बच्चो बिरालाको बच्चो लुका जस्तो गरेर ल्याएको हो नि त मैले यो माउ त अहिले यत्रो भयो।
अहिले यत्रो भयो, 3 बेत ब्याइसक्यो,
अनि तपाईँको लगभग 2 वर्ष भयो यसको आम्दानी हेर्नु, अब 2 वर्षमा 6
2 वर्ष भयो। 8 6 14, यो 15 16 17,
अनि 3टाले 17, 20,000 गोटा पाठा बिक्छन्।
20,000 रुपियाँ पाठा। उही पाठा अर्डर गरिसक्यो हो?
यी पाठा गरिसकेका छन्।
कहाँ जाने भयो मालाजु यी पाठा?
यी बेलबारी जान्छन् 3टा, यी फेरि यो इलाम जान्छन् फेरि 4वटा
भनेपछि त पाठाकै मात्रै कुरा गर्दाखेरि त 17वटा पाठामा यी पनि अब कति दिन पछाडि जान्छन् यी?
गइहाल्छन्। अब 2 महिना, 2-3 महिना भनौँ न, यो अलिक ढिलै हुन्छ अब, किनभने अलिक ठुला बनाएर दिनुपर्छ होइन।
3 महिना।
अब उहाँहरूलाई
यिनीहरू 3,60,000का त पाठै दिएछ यसले, यो माउले। माउ छँदैछ।
माउ छँदैछ।
कतिमा पो ल्याएको थियो कि के थियो यसलाई
अब यो मैले त अब राति चोरेर ल्याएको, गोजीमा ल्याएको कुरो, अब त्यहाँ अब त्यो पार्टीलाई यसो एउटा यसो एक दुईवटा बियर सियर चाहिँ खुवाइदिएँ मैले होइन।
गोजीमा? लु है,
अनि यसो चिया खाने भए भनेर यसो अलिकति दिएँ, त्यति ऊ भएन, त्यति दुःखले ल्याएको।
बियर र 200-400 गोजीमा हालेकाले 2-4 लाख पो दियो त यहाँ त।
गोजीमा हालिदिएँ, दियो। अब यहाँ यस्तो भयो नि त, पाठो पनि सानो थियो नि त,
गोजीमै ल्याएको भन्नुभयो अनि।
गोजीमै ल्याएको यस्तै थियो नि, यस्तै ल्याएको थियो।
यहाँ हेर्नु त, यसले हामीलाई दिँदैन।
कहाँ दिनु यो यस्तो छ नि, यो च्वाक्की च्वाक गरेर यसले अहिले मारिहाल्छ नि अब।
तपाईँलाई नि चोट लाग्यो भनेपछि त अरूलाई त के गर्ला?
अनि अब यति बाठो हेर्नु त, त्यहाँ हेर्नु त, त्यो भित्तामा पाठा लुकाएको हेर्नु न, कसरी लुकाउँदैछ हेर्नु न पाठा।
त्यहाँ मैले अघि
ओ ओ ओ ओ ओ ओ ओ हेर्नु यहाँ, ओ ओ ओ हेर्नु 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 ल, ए ए ए ओ हेर्नु यो हेर्नु पाठा हेर्नु, त्यस्तो गरेर लुक्छ, यति सङ्क्यो उसलाई।
थुतुनाले यिनीहरूले लान्छन् कि यहाँ हेर्नु, यसले त हामीलाई त फेरि तिनीहरूलाई पनि कस्तो अब यिनीहरू लुक्नुपर्छ भन्ने कस्तो थाहा भएको नि?
ओ ओ ओ हेर्नु त अब त्यहाँ हेर त्यहाँ के आयो के आयो भनेर होइन, भोलि आउँदैन अब को आयो के आयो अब हामीलाई दुश्मनै हो कि भन्ने होला।
सकिँदैन माल्दा चाहिँ यसलाई सकिँदैन।
हेर्नु त अब, ओ ल हेर्नु, ल हेर्नु, ओ ल हेर्नु हेरौँ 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 हेरौँ, आमामा ल हेरौँ, राम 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 गइहाल्छ नि।
कसरी हेर्दैछ यसले हात छोयो भने त ठिनिकै भाँच्छ होला नि।
अनि एकैचोटि अनि त दाराले अनि तपाईँको पड्काइहाल्छ नि। अनि
अब यसले चाहिँ दिएन भने यसलाई मास्ने,
यसलाई मास्ने
त्यो पाठा जान्छ, त्यो माउ अब फेरि अब भाले लागेको छैन नि।
होइन, अब यो पाठा छुट्याएपछि नै लाग्ने हो यो।
ए
फेरि यस्तो नि त, यसले सिजर खेद्छ नि त, वर्षमा एकचोटि ब्याउँछ। अब तपाईँ यो ब्याएपछि अब यिनीहरू यो पाठा छुट्याएपछि अब मङ्सिर पुस, अब यिनीहरूलाई भदौमा पाठा छुट्याइन्छ साउन अन्तिममा, अनि भदौ असोज कार्तिक, अनि मङ्सिर पुसमा खेदिएपछि चैत फागुन चैतमा ब्याउने त हो यिनीहरू।
ए छुट्याइन्छ। ए यो मालदाजु खोरको इस्टिमेट चाहिँ अस्ति त्यहाँ अर्को पनि थप्दाखेरि पनि यो चाहिँ पुरै तपाईँले गाउँघरमा बाख्रा पालेका तरिकाले सुँगुर यो बँदेल पाल्नु भएको छ।
होइन
किन खोर चाहिँ यस्तै बनाउन चाह्यो कि यही र सजिलो हुँदो रहेछ कि?
होइन, यो मेरो आफ्नै आइडिया हो होइन, यो मैले आफ्नै आइडियाले बनाएको। अब यो भोलि मैले बँदेल यसरी फैलाउँछु भन्ने सोचे पनि थिएन। रहरले चाहिँ अहिले बँदेल हाल्नु पऱ्यो, भोलि भएन भने यहाँ कुखुराहरू हाल्नु पऱ्यो, अरू के के हाल्नु पऱ्यो, बटैहरू ल्याएर पाल्नु पऱ्यो भन्ने सोच पनि गरेको थिएँ। तर अब त्यो मलाई कुखुराको के हिसाब, बटैको के हिसाब, बँदेल कहाँ, त्यो तपाईँको आकाश पतालको फरक परिहाल्यो नि।
परो
के तपाईँको अहिले वर्षामा लगभग एउटा माउले झन्डै 1 लाख त आम्दानी दियो नि त एउटा माउले दिएन त तपाईँको त 6 र 6 दशक 60 त 1,20,000 भयो।
दियो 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 दसैँ हजारले जोड्दा पनि
अनि
अनि त्यो त अर्कोले दिँदैन।
दिँदैन, केले दिन्छ त्यो? न गाईले दिन्छ न भैँसीले दिन्छ,
त्यो पाल्नुभन्दा त यसले तपाईँलाई अहिले राम्रो गरेछ।
कहाँ हो? अनि यो त तपाईँको त यहाँ मेरो अब किनभने आफ्नो जग्गा नभएर यो निजको जग्गा भएर पनि मैले यस्तो गरेको, मेरो आफ्नो जग्गा थियो भने यस्तो व्यवस्थित तरिकाले मैले बँदेल पाल्थेँ। अब भोलि मैले निकाल्नु पर्दा मलाई घाटा हुन्छ।
यति जग्गा यहाँ कति छ सेरोफेरो? यो 15 कट्ठा।
यो 15 कट्ठा हो
अब त मालदाजुलाई यहाँका मान्छेले यो जग्गावाला मान्छेले पनि गरी खाओस् है भनेर 2-4 वर्ष देलान्।
होइन, दिनुपर्छ मलाई। अब उहाँले दिनु पनि पर्छ, दिनु पनि हुन्छ। र यदि दिनु दिएकै पनि हो एउटा विश्वासले होइन, मैले दुःख गरे पनि चाहिँ अब यदि दिनु भएन भोलि गएर अर्को आउनु भयो भने बिचरा यो जग्गाले आशीर्वाद दिन्छ।
दिएकै पनि हो होइन?
किनभने यो जग्गा बिग्रेर एउटा मान्छेलाई, मान्छे पनि अस्ति मर्ने तर जग्गा मरेन। यो मान्छेलाई त क्यान्सर लागेर मर्छ भने यो जग्गालाई पनि क्यान्सर लागिसकेको, त्यो क्यान्सर मैले निको पारेको छु।
मरेन हो, सबै त्यसलाई दबाई पानी उता बजारको सबै हटाएर आफ्नै गरिँदैछ।
आफै गरेको छु। अब यो जग्गामा यस्तो हुन्छ भनेर कसैले सोचेकै थिएन। अब तपाईँ पहिला आउँदाखेरि पनि देख्नुभयो यहाँ पहिला टमाटर, अनि हेर्नु अब यहाँ बङ्गुर,
त्यहाँ टमाटर लगाएको थियो, अहिले त्यहाँ करेला फेरि त्यस्तै भएछन्। यता यसो छिरौँ मालदाजु, यहाँका पनि सबै नयाँ बनाउनु भएछ नि।
अब
यो एउटा भाले चाहिँ पुरानो होला।
यो भाले त अब यो बिहार हो पुरानो, अब मान्छेले पत्याउँदैन। अब बङ्गुर एउटा किनभने व्यवसाय गरेपछि माउ भएपछि यस्तो हुन्छ। अब योभन्दा अगाडि यही माउको बच्चा मैले तपाईँलाई देखाएँ होइन, यो माउको बच्चा होइन, अगाडिको ठुलो लट बेचेर अब यो माउ अब वर्षमा दुईचोटि अनिवार्य माउ ब्याउँछ बङ्गुर।
हो, अस्ति सबैलाई हेराइयो यसका बच्चा। हो हो, दुईचोटि चाहिँ जम्मा ब्याउने टाइम चाहिँ कति? 4 महिना कि?
4 महिना, 4 महिना, 4 महिनामा ब्याउँछ, 2 महिना पाठा छुट्याउन 6 महिना भयो, छुट्याएपछि बेर लाग्छ, ब्याउँछ, वर्षमा दुईचोटि ब्याउँछ, अनि जसरी पनि ब्याउँछ।
दुईचोटि चाहिँ जसरी पनि ब्याउँछ।
अब मलाई अस्ति एकजनाले भन्नुभयो तपाईँले त ढाँट्नुभयो, यो माल तपाईँको त 6 महिना मात्रै त भएको छैन हौ भनेर भन्नुभयो।
जस्तो यो अघि तपाईँले 6 महिनाको भन्दा यो 6 महिनाको मात्रै हो त।
यिनीहरू अनि यो अब 6 महिना अब तपाईँ प्रत्यक्ष तपाईँ हुनुहुन्छ,
मैले अस्ति जस्तो यहाँ साना पाठा देखाएको थियो, तपाईँले अघि भन्नुभयो त्यो पाठा यहाँ सारेको है भाइ भन्नुभयो,
देखाएको सारेको, त्यो पनि रोजा पाठा लगिसकेर ती खिनौटे पाठाहरू मैले राखेर सारेको हो यो होइन। अब त्यहाँदेखि पाठा सारे 2 महिनामा पाठा सरो, 4 महिना माउ ब्याउन लाग्यो, 6 महिना भयो होइन।
सरो लागो देखादेखी छ।
अब अहिले यी त्यो 6 महिना त पुग्यो नि त,
अब यसले यहाँ पाठा जन्मायो, यहाँ सुत्या छन् मजाले 12वटा पाठा, यी पनि लगभग गइसके उता।
जन्म आयो यहाँ 12वटा भनेपछि
अब यो 6 महिनाको
यिनीहरू 6 महिना 1 हप्ताका भए
7 महिना लागे भनौँ न।
लाग्यो।
अब यो कहिले बजार पठाउने त?
अब यो महिनाभरिमा गइहाल्छ।
भयो त बेला, यो गइहाल्छ।
हेर्नु अब त्यो यो
अनि यो 6-6 महिनाका
यी सबै 6 महिनाका आउने यिनीहरू।
गजबले खाएर सुतेका छन्, चिटिक्क परेर खोर सफा गरेर राखिदिनु भएको छ। दाना पानी यी बिहान र बेलुका नि।
6 महिना बिहान बिहान 6 बेलुका 6।
अहिले चाहिँ यहाँ जतिसुकै जोसुकै आए पनि कराउनेवाला छैन।
ए यहाँ अहिले तपाईँको बम पड्काइदिए पनि यिनीहरू उठ्नेवाला छैनन्।
यो ब्याउने नि,
यो ब्याउने माउ हो,
यो कहिले ब्याउँछ होला दाजु?
यो अब 2 महिना यो साउनमा ब्याउँछ,
अनि यता पनि छन् नि।
त्यता पनि छन् हर्रोमा।
ए यो चाहिँ थियो है मालाजु अस्ति,
यो थियो, यो हर्रो सबै
यो हर्रो अघि पर देखाउँदैन थियो। अरे अघि पर देखाएको बच्चा यसैको हो?
यसैका, यो बच्चा यसैको यहाँ छ।
ए यहाँ पनि छ। ओइ यी यहाँ दुईटा, यहाँ काला, त्यहाँ अघिको अर्को सेतो।
अब एउटा कुरो नि, मैले यो चाहिँ मेरा शुभचिन्तक साथीभाइहरूलाई बँदेल र हर्रो यति फरक हुन्छ भनेर मैले चाहिँ यो एउटा देखाउनको लागि मैले पालेको। अब मैले त त्यो ऊ हो भने त यसलाई पनि बँदेल भनेर बेत्ता भइगयो नि, भयो नि होइन।
अघि हामीले त्यहाँ देखाइयो। भइगयो नि होइन? मासु नि बेत्ता त अब कहिले के त्यो कसलाई के र होइन?
के र
तर त्यसो गर्नु भएन।
त्यसो गर्नु भएन। मैले उहाँलाई बँदेल यस्तो हुन्छ, हर्रो यस्तो हुन्छ, हेर्नु तपाईँहरूले कहीँबाट पाल्नु पर्दा पाठा ल्याउँदा पनि अनुभव गर्नुहोस्, यी हर्रोको यस्तो हुन्छ, यी कान यस्तो हुन्छ, खुट्टा हुन्छ, पुच्छर हेर्नु, पुच्छर त्यस्तो हुन्छ, जिउ डाले यस्तो हुन्छ, थुतुनो यस्तो हुन्छ भनेर उहाँहरूलाई चाहिँ मैले यहाँ चाहिँ एउटा चाहिँ पाठशाला स्कुल जस्तो बनाइदिएको छु।
हो। यो चाहिँ साँच्चै भन्ने हो भने स्कुलै जस्तो छ तपाईँको।
स्कुल यहाँ आएर हेर्नुहुन्छ अनि जानुहुन्छ।
अघि मैले भने नि तपाईँले बङ्गुरको फर्म त धेरैले ठुला ठुला पनि गरेका होलान्, तर अलिकति शिक्षा लिने खालको फर्म चाहिँ तपाईँकोमा छ क्या। यो यस्तो हो, यो यस्तो हो, यसले यसरी पाठा जन्माउँछ, यसरी स्याहारेको हो, यो यति महिनाको हो भनेर तपाईँले एक एक ज्ञान दिनुभएको छ क्या।
अब यो किनभने यति हुन्छ। अब कतिपय मान्छेलाई लगानी गरौँला अरे भरे के हो के हो कति हुन्छ, उनीहरूलाई सुरुमा यति लगानी गरेपछि यति हुन्छ, महिनामा यति हुन्छ, एउटा ऊ गरेर उहाँहरूले पाल्नुहुन्छ नि त।
हो।
अब भोलि त्यो भएन भने त आफू त फटा भइयो।
यहाँ के रहेछ माल्दा चाहिँ बँदेलै हो क्या?
यो बँदेल, यो पनि हर्रोबाटै आएको हो, यो पनि हर्रो यसैको हर्रो जात।
ए जात यसैको हो यो। यहाँ दुईटा
अब अहिले मान्छेलाई झुक्क्याउनु भने यो पनि बँदेल भन्दा हुन्छ, यी हेर्नु है, हेर्नु झुक्क्याउनु हुँदैन, मान्छेलाई सही भन्नुपर्छ यी यस्तो छ होइन।
बँदेल भन्दा भइदियो नि त होइन, तर किन झुक्याउनु? कति महिनाको भयो यी चाहिँ?
यी पनि 4 महिना लगभग भए
यिनीहरू मासुकै बनाएर अनि बेच्ने?
मासु आउने यिनीहरू।
ए यहाँ
अब यो एकैजना अब यो दसैँमा अनि एउटा कुरो खानेलाई एउटा कुरो के भने नि त, एउटा गाउँघरमा मासु खानालाई पनि एउटा फाइदा भयो नि त। एउटा बङ्गुर एउटा लोकल अहिले के भन्छ मान्छेले त क्वालिटी हेर्छ होइन, मान्छेले बिकेन, मेरो माल बिकेन, कसरी बेचौँ।
हो हो हो,
अब मैले यहाँबाट जस्तो बँदल र हर्रोको ठेक्क पाखाहरू मात्रै मैले यहाँ उत्पादन गरिदिने हो भने गाउँघरका ती लोकल बिक्न अलिक गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ हो एकदम,
किनभने लोकल मान्छेले खाँदैन, किनभने यो बँदलबाट आएको ठेक्कै मिठो हुन्छ, आखिर दाम त्यही हो।
ठेक्कै मिठो हुन्छ। त्यही हो।
अनि मलाई त्योभन्दा अगाडि यो धुलाबारीको भाइले पनि भनेको दाजु लगेर चाहिँ उहाँ झारेको 10वटा माल दिएको थिएँ क्या मैले।
ए
एउटा पनि आउँछ यो त यस्तो कहाँबाट ल्याइस् भन्छ, अर्को पनि आउँछ यो कहाँबाट ल्याइस् भन्छ, यो पनि कहाँबाट ल्याइस् भन्छ। बिहान 1 किलो लान्छ अरे, भरे आउँछ फेरि 2 किलो लगिहाल्छ अरे। अब टेस्टमा फरक भइहाल्छ।
एउटै मान्छेले
अब लोकलको दाममा दिएको छ उसले 500ले, अनि आमामा भन्छ त्यो मैले पनि खान पाइनँ दाजु भन क्या त्यसले, मैले पनि खान पाइनँ मासु भन।
अर्को पायो। अनि ए अनि त्यसो हुँदा त नि अब चाहिँ तपाईँले नि 800मा दिँदै हुनुहुन्छ होइन त?
800।
बँदेल 1200, हर्रा 800, बङ्गुर
हर्रो खानालाई बङ्गुर त अहिले त्यो 400 होला होइन, 500 होला होइन, हुन्छ
होलसेल। अब यो जस्तो यो 6वटा एकैचोटि, 6वटा कि 8वटा एकैचोटि बेच्ने हो,
एकैचोटि। अब होइन, अब अरूको लागि के छ, मेरो लागि चाहिँ छैन।
बजार समस्या छैन मालदाजुका लागि, बजार समस्या छैन। मैले पनि के भन्छु भने सिक्नु चाहिँ पर्छ भने मालदाइकामा धेर थोर कसले कति पालेको छ म जान्दिनँ, तर सिक्नु पर्छ भने मालदाइकामा आउनुपर्छ है।
अब के भने अब यही अनुभव यदि यो भिडियो हेर्नेलाई पनि यति पालेपछि यति अनुभव होस् कि 6 महिनामा यो अहिले 25,000 गोटा बिक्छ।
बिक्छ यो त 50 भन्दा माथि नै छ नि त हो, 60 नै पुग्ला झन्डै
50 अथवा 25,000 एभरेजमा भनिदिउँ न, 25,000को भयो भने 6 महिनामा 25,000को के चाहिँ हुन्छ त?
हो। के हुन्छ यसलाई दाना पानीकै कुरा गर्दा 6 महिनामा यसले कति खायो होला?
कति खायो होला? ले 5,000को खायो होला।
5000को खायो होला। लौ दबाई पानी राख्यौँ 2000 गरेर 7000 भयो,
ल 7 ल 10,000 भयो,
10,000 भयो, 15 त हराएन त।
15,000। अनि 6 महिनामा 6,000को आम लगानीले 15,000 फाइदा केले गर्छ?
यो त अर्थकले त हुँदैन।
हुँदैन।
अनि यहाँ अहिले नै मात्रै पनि अस्तिका भिन्दै छन्, यो अहिले फेरि पाठा सारेर निकालेका नि 8वटा कि 10वटा कतिवटा छन् यहाँ,
10वटा छन्, 10वटा छन्
4वटा 10वटा, 10वटा। अब त्यही 15,000 मात्रै राख्दाखेरि 15 दशक 150 6 महिनामा
6 महिनामा।
मालदाजु
अब यो लट निस्केपछि अर्को त्यो सेकेन्ड लट निस्किन्छ, त्यो हुँदाखेरि अब यो माउका पाखा रेडी भयो, त्यो निस्किन्छ।
फेरि रेडी। अब ती फेरि अर्डर भइसके आफूलाई के पाल्नु,
अर्डर भएको यसो नि त, अर्डरमा रोजी रोजी लान्छन्, छाडी पाठा त रहन्छन् नि त हामीलाई।
छाडी
यी पनि छाडी हो नि त, यी खिनौटा।
अरूले छोडेका लिखुरे चाहिँ आफूले फेरि यस्ता बनाइन्छ,
लिखुरे लानु न भनेको दाजु यो त के लानु हो, यो लिखुरे रहेछ भने लु त्यसो भने मैसँग होस् भनेका पाठा यी अब यिनीहरू यसरी 6 महिनामा यस्ता हुन्छ।
यस्ता भएका छन्। मालदाजु तपाईँलाई नि अघि भन्नुभयो नि उहाँ दाङबाट बोलाएका छन्, अब तपाईँ यो एक्लो मान्छे जान भ्याउने कि नभ्याउने त?
हामी त्यही चाहिँ समस्या। अब उहाँहरूलाई आउँछु पनि मैले भनिसकेको छु होइन, उहाँहरूको नम्बर पनि लेखेर राखेको छु।
जाने दाजु
अब भर्सक मिलाएर जानु नै पर्छ जस्तो लागेको छ एकचोटि, किनभने उहाँहरूले त्यति माया गरेर उहाँबाट तपाईँ एकचोटि आइदिनु, तपाईँका पनि अनुभव हामीलाई भनिदिनु, हाम्रा पनि अनुभव लिएर जानु, यो चाहिँ हामीले चाहिँ एउटा चिनु, हामीले चिनु पनि साटासाट गरौँ भनेर चाहिँ उहाँहरूले भन्दाखेरि मैले त्यसको अपमान त गर्नु हुँदैन होइन, जानुपर्छ।
यो त हो हो गर्नु भएन।
अब एकचोटि हेरौँ, अब समय चाहिँ कसरी निकाल्ने के गर्ने, अब यहाँ मिलाएर एकचोटि
अब समय पो कसरी निकाल्ने भन्ने भयो यहाँ। तपाईँलाई यो बङ्गुर स्याहार्नलाई के के गर्नुभएको छ, मालदाजुले कहाँदेखि ठेलामा दाना बोकेको छ भन्ने कुरो त होइन, अब त्यो त तपाईँकै हो काम।
त्यो मेरो हो, किनभने
तपाईँ गइसकेपछि अनि यहाँ कसले स्याहार्छ यो?
अब स्याहार्ने मान्छे हुँदैन। अब त्यतिखेर के, अब त्यतिखेर अब एक लाख माल बेचेको हिसाब गर्नु पऱ्यो, किनभने माल बेचेको बेलामा त अलिक कम्ती हुन्छ नि त। अब मेरोमा यहाँ टुङ्गै हुँदैन। अब अहिले जगमा जग अब यी पुच्छर लगभग 80वटा छन् नि, अब यी बिकेपछि त्यो 15-20वटा हुन पनि सक्छ।
छन्।
अब बच्चाहरू हुन सक्छन्, अब हुँदाखेरि 100-150 पनि हुन्छ, नहुँदाखेरि 50-60 पनि हुन्छ, कहिले 20-25वटा पनि हुन्छ होइन। अब यो व्यवसाय फर्ममा चाहिँ अब त्यस्तै हुन्छ।
होइन, तपाईँलाई यो फर्ममा कहिले बेसी कहिले कम हुन्छन्, तर शुभचिन्तक अनि आफ्नै लु उहाँले गर्नु भएको छ, मेरामा आइज न हो भनेर कहिले भक्तपुरबाट बोलाएका छन्, कहिले दाङबाट बोलाएका छन् साथीहरूले। अनि अब जाउँ न त भन्दाखेरि व्यवसाय पुरै हल्टो गरेर जाने कुरो पनि छैन, नजाउँ भने नि साथीभाइले सम्झिया छ।
फेरि सम्झिया छन्। अब हेरौँ, त्यसको लागि केही मिलाउनु पर्ने नै हुन्छ होला। अब हेरौँ के कस्तो हुँदो रहेछ होइन।
करेला बारी छ यहाँ, करेला पनि लगभग अब फल्न थाले जस्तो छ।
अब यो करेला त अब के भन्नु, अब यो मल नि मान्छेले एउटा कुरो नि यो व्यवसायबाट निस्केको एउटा किनभने योबाट निस्केको पिसाबबाट, यो पिसाबकै मात्रै यो कमाल हो होइन।
त्यही त हो
अब हेर्नु यो पिसाबको अब यति जग्गामा यो पिसाबको जुन यो सेप्टिक ट्याङ्की छ, त्यो सेप्टिक ट्याङ्कीदेखि उता लगभग यो कतिवटा यो 10 धुर पनि छैन, 10 धुर।
हो, मानौँ न दसैँ धुर मानौँ ल,
अब यो 10 धुरमा अस्ति टमाटर देखिहाल्नु भयो होइन।
थोरै त फल्या थिएन त,
अब अहिले करेला, अब त्यही टमाटर निस्केपछि यो करेला भयो, अब यो करेला निस्केपछि सानोमा एक महिना यो रेस्ट हुन्छ, भदौमा फेरि टमाटरै आउँछ यो ठाउँ भनेपछि। अब यो अब मान्छेले गफ गर्दा गफ गर भन्छन् होला, यो टमाटर झिकेर अहिलेको यो करेला लगभग यति यो एउटा यति माछबाट लगभग 5 क्विन्टल चाहिँ निस्क्यो होला।
निकालिसक्यो। के भाउले गयो
त्यति चाहिँ। अब सुरुमा 80ले गयो, त्यहाँबाट 60ले, अहिले 50ले जाँदैछ होइन।
यो बारी? यहाँदेखि यो मकै बारी सबै मालदाजुको एकपल्ट सब्जी मात्रै थियो, हामीले देखाएका छौँ त्यो।
सब्जी अब
मालदाइले बङ्गुर बँदेल मात्रै पाल्ने होइन है, खेती पनि गर्नुहुन्छ भनेर देखाएको क्या।
अब यो अहिले मकै छ, त्यो सब्जी भएपछि अहिले मकै काम दिएन होइन।
ए
अब मकै पनि फेरि अब यो हेर्नु, त्यो सब्जीमा यो मकै घाँसको लागि हानेको, अब अहिले हेर्नु न मकै त फेरि पच्छ भए पनि हेर्नु न घोगा त्यस्तो छ नि त।
त्यहाँ त अनि पुरै हरिया खाने भइसकेछन्,
हरिया खाने भयो। अब यो त यसलाई न युरिया मल लगाएको छ, न यसलाई एउटा फरुवा जस्तो जोतेर मकै फ्यालिदिएको मात्रै थियो यो मल, यिनीहरूकै मलले।
यिनीहरूकै मलले
अब यो भदौमा फेरि सब्जी नै हुन्छ यसमा सबै।
निस्क्यौँ मालदाजु उता।
15 कट्ठा माटो सबै।
मालदाजुका बङ्गुर हेरियो, बँदेल हेरियो, हेरियो मात्रै होइन, अरू साथीभाइहरूलाई पनि लोहे गर्दा यसो हुन्छ भनेर देखाएको क्या मालदाजु।
आज अब यति दुःख पीडा अगाडिको भिडियोमा सबै दुःख पीडा मैले राखेको थिएँ होइन, तर त्यो हेरेर सबै मैले भनिहालेँ।
हो हो,
अहिले मेरा चाहिँ अब कहिलेकाहीँ आँसु हर्षले बग्छन् क्या आँसु, अहिले यति होइन मेरा दुःखका आँसु बग्थे भने अहिले सुखका आँसु हर्षका आँसु बग्न थालेका छन्।
कहिले काहीँ भावुक हुन्छ। पहिला चाहिँ दुःखले बग्थ्यो, हर्षका आँसु बग्छन्
अब यो हेरेर अहिले मेरा शुभचिन्तक साथीहरू 3 लाखवटा माथि क्रस गऱ्यो भने यदि मैले यो अहिले यस्तो सोच्न थालेँ कि यदि मेरा साथीभाइ छरछिमेकीबाट टाढा भए पनि आज मेरा यी बाहिरका चाहिँ देश परदेशका पूर्व यो नेपालका पूर्वमा चाहिँ पश्चिम महाकालीसम्मका मेरा शुभचिन्तक साथीहरू हुनुहुन्छ, देश परदेशमा हुनुहुन्छ, अरू केही नभए पनि उहाँहरूको माया त मैले पाएँ नि त।
त्यो।
ओहो फल्नु हाम्रो मालदाई, यदि बाइचान्स म यदि चाहिँ निधनै भएँ भने पनि यी 3 लाख मान्छेले त जे भने हाम्रो मालदाई जानुभयो अरे भनेर एक थोपा आँसु झारिदिनु त हुन्छ नि त।
हो हो,
त्यो नै मेरो धन, मेरो सम्पत्ति, सबै कुरा त्यही हो क्या मेरो।
यो
अहिले म यति मैले महिनाको 1 लाख रुपियाँ कमाउन म खाडी ठाउँमा गएको थिएँ र मलाई के हुँदाखेरि कोही एकजनाले फल्नु यस्तो भयो भनेर आँसु झार्थ्यो होला?
आज
झार्दैन नि।
त्यो त जाँदैन थियो।
आज यो ठाउँमा आएपछि यति दुःख गरियो, सुरुमा त दुःख हुन्छ नि त, दुःख हुन्छ नि त, तर यो दुःख होइन क्या, यो एउटा सङ्घर्ष हो नि त।
हो, यो सङ्घर्षले आज मालदाईलाई धेरै मान्छेका माझ चिनायो। आज जस्तो मालदाईले भोलि बाटामा हिँड्दा मालदाईले ती मान्छे नचिने पनि ओहो मालदाई भन्ने मान्छे फेल अब आए, धेरै भए।
अहिले तपाईँको यहाँबाट म यो हाइवे यो महेन्द्र राजमार्ग जाँदाखेरि बाटामा सबैले ओ होइन भिडियोमा हामीले हेरेको माललाई तपाईँ हो भन्नुहुन्छ। अब हेर्नु आमामा होइन तपाईँ, अनि तपाईँको गाडी होइन तपाईँ लु आउनु, लु चिया खान जाउँ, खाजा खान जाउँ माललाई, ओहो तपाईँकोमा आउन त मन छ, अब हामी आउँछौँ, के गर्दै हुन्छ कसो गर्दै हुनुहुन्छ यसो है हेलो हाई, अनि अनि अनि
हेर्नु त, हो त्यति भन्दा त कत्रो ठुलो भयो नि आफूलाई त। धेरै मान्छेले एक खालको मेरो कर्मले गरेका, मेरो कर्मले चिनाएका मान्छे भन्ने लाग्दो होला नि।
अनि त्यतिखेर आँसु बग्छ क्या।
दाङको मान्छेले फोन गरेर आइज न हो भाइ यहाँ बस भन्दाखेरि होइन, त्यहाँभन्दा ठुलो उपलब्धि के हुनु?
उपलब्धि केही हुँदैन, त्यति उपलब्धि भएको छ, साथीभाइले गरेका छन्, राम्रो छ, ठिकै छ, यस्तै छ। र मेरा जति पनि
आज मालदाईको खास गरी आज चाहिँ विशेष गरी बच्चा हेर्न आएको। अस्ति धेरैजनाले सोध्दैछन् मालदाईको बँदेल ब्याए कि ब्याएनन्, ब्याए कि ब्याएनन् भनेर सोध्या सोधै थिए। आज बँदेलको बिहाको पनि देखाइयो।
अब हेर्नुभयो धेरैले बँदेल अब हेर्न आउनुहुन्छ होइन।
आज चाहिँ नि आज के गरिया छैन भने नि मालदाजु, आज तपाईँको सम्पर्क नम्बर र तपाईँको नाम ठाउँ ठेगाना भनेकै छैन। आज हामी त्यसै आएर मालदाजु भन्दै आएँ म।
अब यो आजको भिडियोमा चाहिँ अब मेरो नाम त अब प्राय थाहा नपाउने त कोही नै छैनन् होइन।
हो
अब सुवेदी मालदाई भनेपछि सबैले चिन्छन्। अब मेरो खास नाम चाहिँ मेरो मनप्रसाद सुवेदी, अब बिर्तामोड 6 बुटाबारी झापा।
हो हो हो,
अब मेरो सम्पर्क नम्बर 98 44 6 88 77 6।
त्यसै पनि धेरैजनालाई चाहिँ मालदाईको नम्बर कण्ठै भइसक्यो होला।
अब यो नम्बर होइन धेरैले फोन गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, नम्बर भेट्नुहुन्छ, भेटेपछि फोन हानिहाल्नुहुन्छ क्या, हो कि होइन भनेर होइन क्या। अब किनभने अहिलेको जमाना धेरैले ढाँट्ने काम गर्छन् नि त, एउटा सम्पर्क ढाँट्ने, एउटा किनभने एउटा भिडियोमा चाहिँ एउटा देखाउने होइन, उता के गर्दा चाहिँ भाइरल हुन्छ भनेर भिडियोमा देखाउने, फिल्ममा चाहिँ हुँदैन।
हो हो हो, अर्कै हुन्छ।
अब मेरो चाहिँ त्यस्तो हुँदैन, मेरो फिल्ममा आएर हेर्नु पऱ्यो नि त,
फिल्ममा पनि एउटै छ, भिडियोमा पनि एउटै छ।
भिडियोमा पनि एउटै छ, हेर्नु पऱ्यो, प्रत्यक्ष आएर हेर्नु पऱ्यो, सिक्नु पऱ्यो, जानु पऱ्यो, गर्नु पऱ्यो।
त्यसो हो
त्यो मलाई चाहिँ यसले के भन्छ कि, मलाई यसले बा के पो भन्छ कि भनेर त्यो हेर्ने होइन, आफ्नो आफ्नो कर्म गर्नु, आफ्नो व्यवसाय राम्रो भयो भने सबै आफ्नै आफ्नो भइहाल्छ नि। सबै कुरा त पैसा हो नि त, पैसा संसारमा सबैभन्दा ठुलो पैसा हो।
हो हो हो, पैसाले गर्न सकिँदछ, व्यवसाय सञ्चालन गर्न सकियो, व्यवसाय बढाउन सकियो, अरू कुराहरू पूर्ति गर्न सकियो होइन, पैसाले गर्दो रहेछ।
पैसा हो। अब म त खासै के पीडित, मभन्दा एकजना पीडित यहाँ अस्ति पनि तपाईँलाई मैले कुरा गरेँ, एकजना यस्तो पीडित यहाँ सालबाडीमा हुनुहुन्छ बिचरा, त्यो दाइ त झन् उसले त जातले पाएको हो नि त,
अलिअलि कुरा तर पनि
जातले पाएको बिचरा ऊ पनि एउटा ठेला कुदाएर एउटा व्यवसाय कपडा पसल गरेर चाहिँ व्यवसाय गर्दा गर्दै अनि बिचरा उसले पनि ल्याएर हालेछ होइन।
हो हो,
हालेपछि अब बाबु छोराले हाले, अब उहाँको श्रीमतीलाई केमा रिस उठ्यो, अनि एक दिन खाना खाँदाखेरि भाइ मेरो श्रीमतीले मेरो भातमै चाहिँ पिसाब गरिदिई
त्यहाँभन्दा बिजोग के हुन्छ?
होइन, मलाई यसो गरी के गरेको, एक दिन आइदिनु न तपाईँ पनि आइदिनु त भनेर। अब मैले के भने अब एउटा व्यवसाय हो, अझ तपाईँको त जातले पनि पाएको छ,
गर्न हो त होइन। यसो छ नि, अहिले त नि हामी छेत्री बाहुन राई लिम्बू जोसुकै भने पनि विशेष गरी हामी छेत्री बाहुन जनै लाउने मान्छेहरू चाहिँ कोरिया गएर बङ्गुर फार्ममा काम गर्नु परेको छ। हाम्रा छोराछोरीलाई हामीले चाहँदा नचाहँदा अर्काका देशमा चाहिँ अर्काकै खटनमा काम गर्न दिनु चाहिँ हुने, अनि आफैले गर्दा नहुने भन्ने त हुँदैन नि।
नहुने।
यो चाहिँ सबैभन्दा ठुलो कुरो सोचमा भर पर्छ। सोच राम्रो भयो भने संसार राम्रो छ, सोचै गलत राखियो भने त कसको प्रगति होला र, होइन?
अब अधिकांश अब धेरै हुन त अब यदि कोरिया जानेले पनि यो भिडियो हेर्नुभएको छ, कोरियाबाट पनि फोन गर्नुभएको छ, हामी पनि यस्तो होइन।
हो, फोन गर्नुभयो,
उहाँ जाने मान्छे घरमा त के छ, उसको बाबुआमा परिवार सबैले त मेरो लोग्ने कोरिया गयो होइन, बाबुले मेरो छोरो कोरिया गयो, आमाले मेरो छोरो कोरिया गयो, दाजुले मेरो भाइ कोरिया गयो भन्छ त कोरियामा मेरो भाइले के गर्दैछ, मेरो छोराले के गर्दैछ, मेरो लोग्नेले के गर्दैछ भनेर देखेको छ?
हो हो,
देखेको छैन नि।
छैन, उहाँ के गरेको छ, कसरी कमाएको छ, उसको पीडा के छ, होइन?
उसको पीडा त उसलाई थाहा छ होइन। उसलाई पनि त आफ्नो घरमा बसेर आफ्नो बाबुआमाको माया पाएर काम गर्ने विचार थियो होला होइन, आफ्नो श्रीमतीले पकाएको खाएर काम गर्ने विचार थियो होला।
हो, थियो होला, हो
जस्तै भए पनि घरमा तर विदेशमा गएर चाहिँ विदेशीको गुलामी बनेर जे भन्यो त्यही त्यो 12 बजीको त्यो गर्मीमा उम्लेको किरा परेको भात खाएर काम गर्न त कसैलाई रहर त थिएन, त्यो रहरले गएका त होइनन्, एउटा बाध्यताले हो।
होइन, हो, त्यसरी त काम गर्नु परेको छ। यो त हाम्रो देश हो।
परिया छ। अनि यहाँ त के छ त, मैले भने यहाँ त्यस्तो एउटा व्यवसाय, अब यहाँ पनि एउटा व्यवसाय, अब यति व्यवसाय गर्दाखेरि म अझै पनि भन्छु यो व्यवसाय सुरुमा अलिकति गाह्रो, त्यहाँदेखि पछि भनेको आफूले मेन्टेन गरेपछि खासै त्यस्तो गाह्रो हुन त कुनै हुने छैन। मैले भने बिहान 6 बजी दाना पानी दिने हो, 12 बजी आएर एकचोटि सर यसलाई पखालिदिने हो, नुहाइधुवाइ गरिदिने हो, अनि बेलुका 6 बजी दिने हो, त सक्यो,
हो, अरू के गर्नु परेको छ र?
के गर्नु परेन।
खालि आफूले जान्नु बुझ्नु सिक्नु चाहिँ पर्यो, सिस्टम चाहिँ थाहा हुनु पर्यो।
सिस्टम चाहिँ थाहा हुनु पर्यो, गर्छु मात्रै भनेर हुँदैन, थाहा पाउनु पर्यो।
हो
मान्छेले त्यो नजानेर सिस्टम नबुझेर अलिकति दुःख पाएका मात्रै हुन्।
हो,
हो, त्यस्तो हो क्या कुरो। अब तपाईँको एउटा गाई, एउटा राम्रो गाई नै पाल्नु पर्यो भने त्यो गाईले अहिले 1 लाख रुपियाँ त लगानी गर्नु पर्यो होइन, बेसी पर्छ।
कम्तीमा 1 लाख, नभए त बेसी पर्छ।
त्यो गाईलाई पनि बिहान गोबरै सोर्नु पर्यो, त्यसलाई खाना दिनै पर्यो होइन, त्यसलाई नुहाइदिनै पर्यो, दिउँसो पनि दिनु पर्यो, अझ गाईलाई त 3 चोटि दिनु पर्यो, भिटामिन क्याल्सियम त्यो खर्च गर्नु पर्यो, दुध बल्ल बल्ल दुध आउँछ भरे चाहिँ गाई बिमारी भयो भनेर ऊ अहिले त हरेकको चाहिँ ऊ त चाहिँ थुनिलो भयो भनेर गाई बिमारी हुन्छ त्यो खर्च त्यो सबै गर्ने भने एउटा गाईले कति आम्दानी दिन्छ होला ल वर्षमा भन्नु त कति, ल 10 लिटर, ल एउटा गाईले 15 लिटर दुध दिन्छ अरे ल दिनमा, त्यो गाईको त्यो दुधको हिसाब गरेर खर्च प्लस माइनस गरेर जम्मै हिसाब गर्नु त कति आम्दानी हुँदो रहेछ एउटा लाख रुपियाँको गाईले भने।
हो हो हो
यो त एउटा भनेको त तपाईँको त 6,000को लगानी हो नि त, उता 1 लाखको लगानी हो, यो 6,000को, तपाईँको यो 6,000 भन्नु, यो आमाबाट छुट्टिँदा 6,000 लगानी हुन्छ।
हो, 6,000 भयो हो
यो 6 महिनामा 7 महिनामा ल 25,000 हुन्छ भने
भने त्यो 30,000को बनाउन आफूले मेहनत गर्नु पर्यो त गर्नै पर्यो, तर 6लाई 30 बनाउँछ 7 महिनामा।
गर्नै पर्यो 7 महिनामा,
अघि भने जस्तो त्यही त 5-7 हजार 10,000 त्यसैको खर्च छुट्याउँदा पनि अरू त आयो।
अरू त आयो
अनि यस्ता तपाईँको 15-20वटा एक लट बेच्न पाइयो भने त्यसले त उठायो नि त राम्रै।
पाइयो भने होइन। यहाँ त मैले गर्न, म एक्लै भएर गर्न नसकेर मात्रै, अब जस्तो मेरो एक लटमा 10वटा माल निस्किन्छ भने त एक लटमा कमसेकम 50वटा माल निकाल्न सक्नु हो भने त्यो हिसाब गर्नु न कति हुन्छ,
हो, त्यसको त फेरि आम्दानी पनि ठुलो भयो।
ठुलो भयो नि त।
सकिन त भ्याइँदो रहेनछ नि धेरै चाहिँ।
त्यो अब एउटाले त सकिएन नि त, त्यसमा त मान्छे राख्नु पर्यो होइन, मान्छे पाउनु पर्यो,
अचेलको जमानामा त्यही हो, फेरि यहाँ गर्नुभन्दा बाहिर कुद्ने धेर छन्,
बाहिर कुद्ने, चोर्ने, ढाँट्ने होइन,
डाँट्ने कसरी हुन्छ सित्तैमा पैसा आओस् भन्ने छन्।
पैसा आओस् अनि दिनभरि चोर्ने, अनि बेलुका भएपछि रेस्टुरेन्टमा गएर चाहिँ बियर र रमसँग चाहिँ खाना पाएदेखि हुन्थ्यो भन्ने त हुन्छन् अहिले।
अनि बियर र रमसँग खाने चाहिँ फेरि यही हो है।
होइन, त्यो त बुझ्दैन नि त मान्छेले, त्यो त बुझेकै छैन,
त्यो जहिलेसम्म हाम्रा नेपालीले बुझ्दैन तहिलेसम्म हाम्रो कृषिमा उँभो लाग्दैनन् मान्छे।
उँभो लाग्दैन, त्यो बुझ्नु पर्यो।
निकै मिठो कुराकानी भयो मालदाईसँग। आज चाहिँ खास गरी बँदेलकै बच्चा हेर्छु भनेर आएको थिएँ, देखाइयो, धन्नै उसले पनि हामीलाई देखाइदियो।
अब यो होइन, अब एउटा कुरो यहीँ एकजना सुवेदीलाई कमसेकम अरू यो बङ्गुरको त छोडिदेऊ न, एउटा जङ्गलबाट एउटा मुला पाठो बिरालाको बच्चो गोजिमा हालेर ल्याएर पालेर अहिले यो बँदेलको बच्चा अहिले इलामदेखि लगेर बेलबारीसम्म यसरी पुग्छ भनेर कसैले सोचेको थियो होइन?
निकै तर्सिँदो रहेछ। जम्मा एउटा पाठो ल्याएर यो त नसोचेको भयो, गर्दा हुँदो रहेछ, गर्दा हुँदो रहेछ।
एउटा पाठो ल्याएर नसोचेको होइन। बिर्तामोड बुटोबारी एकजना सुवेदीको फार्ममा चाहिँ बँदेलको मासु खान पाइन्छ भनेर कसैलाई थाहा थियो होइन?
थाहा थियो
यो मासु सिक्किम पुग्छ भनेर कसैलाई थाहा थियो होइन?
कसैलाई? थाहा थियो? पुग्यो त, पुर्याइयो।
पुग्यो नि त होइन, आयो नि त।
सिक्किमबाट आए, आए यहाँ। अब चाहिँ मजाले सुतेछन् है माल दाजु, अब चाहिँ देखाउन मिल्यो। यी
हेर्नु, अब यो कसैले सोचेको थियो?
एउटा माथि अर्को चढेर
हिम्मत गर्नु पर्यो क्या, गर्नु पर्यो क्या, गर्न चाहिँ खोज्नु पर्यो।
नगरे चाहिँ केही पनि हुँदैन।
अब मान्छेले मेरो बिकेन भन्छ, अब मलाई अहिले बँदेलको पाठा जब 40वटा पाठाको माग छ, अब मसँग पाठा छैन, मैले कहाँबाट दिनु त? अब एउटा यही 6वटा र 6 3 9वटा मात्रै भयो होइन,
यतिखेर तपाईँलाई 40वटा पाठाको अर्डर आएको छ, अब दिन सकिएन,
अर्डर आएको छ, दिन सकिँदैन, कहाँ उत्पादन गर्नै सकिँदैन, भएन।
अर्काको दिएर भएन, आफ्नो छैन,
अब यदि अब छिमेकमा कोही एकजना कोही साथीभाइले पाल्दैन मसँग पाठा छ है भन्दाखेरि त्यो ठाउँमा त्यो पाठा त दिन पाइयो नि त,
त्यसो गर्न पाएको भए छैनन् वरिपरि साथीहरू।
पाएको भएदेखि अब त्यो कसैले गर्दै गर्दैन त, गर्नु पर्यो नि त।
सिक्नु पर्यो, गर्नु पर्यो, गर्दा हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो।
गर्दा हुन्छ भन्ने कुरो चाहिँ हो।
अब मान्छेलाई के छ भने ए यहाँ केही हुँदैन, बरु 5 लाख रुपियाँ खर्च गर्ने, विदेश जाने, विदेशमा काम गर्ने,
विदेश जाने, 5 लाख खर्च गर्ने, विदेश जाने, महिनाको 30,000 कमाउने,
महिनाको 30,000 50,000 कमाउने,
त्यसरी त कहिले उँभो लाग्छ नेपाली।
अनि कसरी उँभो लाग्ने अहिले?
कति त बाध्यताले गएका छन्, त्यो आफ्नै पाटो रह्यो।
होइन, त्यो आफ्नो एउटा बाध्यता पनि हो। अब भोलि यस्तो भयो भन्ने हुन्छ, अब बिचराहरूलाई उहाँहरूलाई अब त्यो भन्न पनि मिल्दैन, उहाँहरूलाई अनुभव पनि छैन। अब गर्छु भनेर मात्रै पनि हुँदैन होइन, खोरमा हालेर मात्रै पनि हुँदैन, अब अनुभव पनि हुनु पर्यो, सबै हुनु पर्यो, गर्नु पर्यो।
हुँदैन। निकै मिठो कुराकानी भयो। यहाँदेखि सबै एकपल्ट फेरि मालदाइकै फर्ममा आएर मालदाइसँगै मालदाइले पालेका अगाडि लट्का सुँगुर सबै बँदेल सबै सकिएर अब नयाँ लट्का आए, नयाँ लट्का पनि फेरि अर्को ताल आउँदा सकिने रहेछन्, किनभने पाठा अर्डर भएका छन्, ती ठुला जाने भइहाले। नयाँ मान्छे अन्तिममा अब नयाँ मान्छेलाई एकचोटि हौसला दिने काम गरौँ त मालदाजु।
होइन, नयाँ मान्छेलाई हौसला भन्दा पनि मैले अधिकांश साथीहरू यहाँ आउनुहुन्छ, मैले भनेको छु तपाईँहरू हिम्मत गर्नुहोस्, गर्नुहोस्, केही हुन्छ।
हो,
यस्तो सुरुमा धेरै गर्ने होइन तपाईँहरूले, 3वटाबाट। फेरि तपाईँहरू चाहिँ यही मालदाइले चाहिँ आफ्नो पाठा बेच्नको लागि चाहिँ यस्तो उखान तुका जोडो भनेर चाहिँ भन्नुहुन्छ होला, फेरि त्यो नस मेरो पाठा लानु पर्दैन, तपाईँले त्यतै पाउँछ पाठा। हेर्नुहोस्, गाउँ ठुल्ठुला फर्ममा जानुहोस्, ल्याएर गर्नुहोस्। तपाईँलाई चाहिँ केही लागेका कुराहरू छैन, मलाई फोनमा सोध्नुहोस्, मलाई लागेका अनुभवहरू म भनिदिन्छु, सिकाइदिन्छु।
मेरैबाट लानुपर्छ भन्ने छैन। हो,
आउनुभयो भने आएर त्यहीँ पनि आएर म भनिदिन्छु भनेर सबैलाई मैले त्यही भनेर चाहिँ भनिदिएको छु, गरिदिएको पनि छु, गर्छु पनि र गर्दाखेरि हुन्छ। यो अनुभव कसैलाई यो सोध्नै पर्दैन, यो ज्योतिषी हेराउनु पनि पर्दैन, केही पनि पर्दैन। यो व्यवसाय गर्नलाई आफूले गर्नु चाहिँ पर्यो।
आफूले चाहिँ गर्नु पर्यो। धेरै धेरै धन्यवाद मालदाजु। अब छुटौँ,
छुटौँ, अब यस्तै हो, जति जे जति कुराहरू भए जे जस्ता भए होइन, आफ्ना अनुभवहरू।
हस्। अब फेरि नयाँ नहोइन्जाल चाहिँ फेरि हामी मालदाईलाई देखाउँदैनौँ, फेरि नयाँ केही भएछ भने अनि मालदाईसँग जोडिने।
अब नयाँ भनेको अब 6 महिना, यो अब यो 6 महिनामा, यो 6-6 महिनामा रोटेसन भइहाल्छ।
6 महिनामा अर्कै रूप लिइहाल्छ यसले।
अब 6 महिनामा यिनीहरूको रूप अर्कै हुन्छ, तिनीहरू चाहिँ अब कहाँ पुग्छन् त्यो थाहा नै हुँदैन।
अन्तिममा चाहिँ यो यसरी व्यवसाय कहिलेसम्म गर्ने भन्नु त मालदाजु?
होइन, अब व्यवसाय त अब यो मेरो अब थायी व्यवसाय त होइन, अब यो मेरो छिटै हो, अब सकुन्जेली होइन, अब यही वर्ष, 1 वर्ष, 2 वर्ष होइन, अब यो लामो, किनभने यो लामो व्यवसाय गर्नलाई त अब एउटाले भने जस्तो अब गाउँले हिसाबले हो भने त जातले पनि दिनु पर्यो होइन, होइन त्यो परै रह्यो।
हो, एउटा कुरो अब त्यो त छोडिदिउँ, त्यो पर रह्यो अब।
तर लामो व्यवसाय चाहिँ अब किनभने अब म एक त म गर्न पनि सक्दिनँ, अब एक त मान्छे मात्रै राखेर काम पनि छैन, मान्छे राखेर यो व्यवसाय हुँदैन, आफै खट्नुपर्छ। आफू खट्नको लागि अब सकुन्जेली अब 1 वर्ष जति चाहिँ अब यो गर्छु। अब यो जति पनि अब मैले जति पनि अब अगाडि जुन अब मैले गाई फार्मबाट डुबेको जुन अब कथाहरू पनि सुनाएको छु, अब त्यो पैसाहरू सकेपछि चाहिँ लगभग अनि के सोच्नु पर्ला।
हो हो, सबै उ गरेर अथवा यसै नभनौँ, अहिले यसै गर्छु भन्ने छैन, भरिसके चाहिँ अब सकिएछ भने गरौँला, नभए अलि भ्याइँदो पनि रहेनछ नि एक्लै।
भ्याइँदैन। अब त्यतिखेर चाहिँ अब अलिक पछि चाहिँ अब बँदेललाई चाहिँ अलिक प्राथमिकता दिउँला भन्ने सोचेको छु, किनभने त्यो चाहिँ सजिलो।
ए भनेपछि
अब यो चाहिँ बँदेल चाहिँ मान्छेले बँदेल भनेर अब तर यो बँदेल पाल्न एकदम सजिलो।
बिस्तारै बिस्तारै मालदाईको यसो बुझाइअनुसार त बङ्गुरलाई अलिक कम गरेर बँदेललाई अलिक बढाउने विचार गर्नुभयो।
बँदेलमा एकदम राम्रो छ। अब बँदेलमा एक त अब यो जसले पनि खाने
यो त तपाईँको अहिले यहाँ झापामा के बुझ्छन् थाहा छैन, काठमाडौँतिर त 12 डोरे जनै लानुले खाने हो।
होइन, मैले भने त यो अहिले यहाँ मात्रै होइन नि त, यो विदेशमा अब यहाँ योभन्दा अगाडि अब भोलि ढाँटा, अब यहाँ हाम्रो बिर्तामोडमा एकजना बस्ने दाई हुनुहुन्छ, अब उहाँका छोरीहरू उहाँ हङकङ हुनुहुन्छ।
हो,
अब भोलि यो भिडियो उहाँले हेर्नुभयो भने पनि त हो हाम्रो भाइले चाहिँ झुट बोलो भन्ने कुरा त हुँदैन नि त, उहाँले हो साँच्चै हो भने। अब उहाँहरूले दसैँ यो अगाडिको लडमा उहाँ हङकङसम्म पनि त हाम्रो जे भए पनि यो फार्मको बँदेल त पुग्यो नि होइन।
हो, गयो गयो गयो।
अब दमकबाट फोन गर्दै हुनुहुन्छ, अब भोलि उहाँले जब यो जस्तै यो भिडियो हेर्दा पनि होइन मैले अस्ति फोन गरेको थिएँ, भाइले त भिडियो बनाउनु पर्छ, यो मैले बोलेकै हो भनेर उहाँ खुर्रा आउन पनि सक्नुहुन्छ। मैले भने पनि छ आउनु हेर्नु, तपाईँलाई कति चाहिन्छ, 15 किलो 20 किलो होइन भनेकै छ।
हो हो, चित्त बुझ्दो हेरेर लान पाइयो भनेकै छ।
अब त्यो 20 किलो मासु पनि सायद विदेशै जाने हो होइन,
अब एकजनाले 20 भनेको छ, त्यो पनि कहिले जाने हो फेरि,
कहिले जाने हो आखिर विदेशसम्म, आखिर नेपाल होइन बिर्तामोड बुटाबारीको बँदेलको मासु विदेशसम्म त पुग्यो नि, हङकङसम्म त पुग्यो नि त।
त्यहाँभन्दा के चाहियो, त्यहाँभन्दा ठुलो उपलब्धि के चाहियो?
अनि त्यहाँभन्दा के चाहियो?
हुन्छ, निकै मिठो कुराकानी भयो, छुटौँ मलाई अहिले।
ठिकै छ, फेरि भेटौँला।
ल धन्यवाद, फेरि भेटौँला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।